ल ल ल ल। लाइनमा भयो। कति हो यो? 179 हो जस्तो लाग्छ। उहाँले हिजो 179 लेख्नु भएको थियो। 279। ल सुरु गर्नुहोस् डाक्टर साहब। सुरु गरौँ। ए ल। नमस्कार, जोजोलपा। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार साँझ 8 बजे आयोजना गर्दै आएको तन्त्र सम्बन्धी विभिन्न तन्त्र चर्चा परिचर्चाको श्रृङ्खलामा हार्दिक स्वागत, अभिवादन, नमस्कार, जोजोलपा। आजको यस तन्त्र चर्चा परिशृङ्खला कार्यक्रममा वक्ताको रूपमा आशौच परम्परामा तन्त्र प्रभाव विषयमा डाक्टर गोपाल धौबन्जालाई निम्त्याएका छौँ। उहाँ लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। यसै सन्दर्भमा सुरुमा हाम्रो गोपाल धौबन्जाज्यूबाट करिब 40 मिनटको प्रवचन सुरु हुन्छ भने यसै विषयलाई केन्द्रित गरेर त्यस विषयसँग सम्बन्धित विभिन्न जिज्ञासा प्रश्नहरू भएमा त्यसबारे छलफल गर्नेछौँ। अहिलेलाई श्री गोपाल धौबन्जाज्यूलाई आशौच परम्परामा तन्त्रको प्रभाव बारेमा आफ्नो प्रस्तुति गर्नुहुन हार्दिक अनुरोध गर्दछु। गोपाल धौबन्जाज्यू। हस्, धन्यवाद दयाराम श्रेष्ठज्यू। लगायत यहाँ उपस्थित सबै महानुभावहरूमा सन्ध्याकालीन नमस्कार। आजको यस एक कार्यक्रममा मलाई यो बोल्ने अवसर दिनुभयो तन्त्र चर्चा धन्यवाद। सुरुमा म धन्यवाद दिन चाहन्छु। आशौच परम्परा खास गरिकन हिन्दू संस्कार वा मृत्युसित सम्बन्धित एउटा सांस्कृतिक परम्परा हो। हामी समाजमा खास गरिकन यो हाम्रो समाजमा चाहिँ नि विशेष गरिकन हिन्दूलाई भनौँ, हिन्दू समाजमा चाहिँ नि विभिन्न किसिमका संस्कारका प्रतिष्ठानहरू पुरा गर्ने परम्परा छ। मान्छेको जन्म भइसकेपछि र जन्म हुनुभन्दा अगाडि, अझ जन्म हुनुभन्दा अगाडि, जन्म भइसकेपछिका विभिन्न चरणहरू र मृत्युको समयमा पनि यो विभिन्न यो संस्कारका अनुष्ठानहरू पुरा गर्ने परम्परा छ। त्यसमध्येमा एउटा यो अन्त्येष्टि संस्कार भन्छ। जीवनको अन्तिम समयमा पुरा गरिने संस्कार, अन्तिम संस्कार, अझ भनौँ त्योभन्दा पनि मृत्यु भइसकेपछि मनाइने अनुष्ठान, पुरा गरिने अनुष्ठान अन्त्येष्टि संस्कार हो। त्यसै भित्रको एउटा प्रक्रिया, सांस्कृतिक प्रक्रिया, सांस्कृतिक परम्पराको रूपमा हामीले चाहिँ आशौच परम्परालाई लिएका छौँ। आशौच भन्ने बित्तिकै एउटा अशुद्ध, जुठो भन्छौँ हामी, जुठो परेको अर्थात् अशुद्धलाई जनाउँछ आशौच शब्द स्वयंले। त्यसकारण जस्तै भनौँ न, एउटा हामीले पुरा गरिने जीवनकालमा र जीवनभन्दा अगाडि पुरा गरिने विभिन्न संस्कारका अनुष्ठानहरू, जसैले कसैले षोडश संस्कार भनेर भनिन्छ, पछिल्लो समयमा आएर दशकर्म पद्धति अथवा दश संस्कार भन्ने पनि चलन छ। र ती संस्कारका चरणहरू मध्येमा यो अन्त्येष्टि संस्कारलाई अलि फरक ढङ्गबाट हेरिन्छ। किनभने योभन्दा अगाडिका अर्थात् जीवन पूर्व र जीवन कालमा पुरा गर्ने सबै अनुष्ठानहरू, अधिकांश अनुष्ठानहरू चाहिँ शुभ साइटमा पुरा गरिने, विभिन्न जीवनका विभिन्न चरणहरूमा पुरा गरिने, जन्मदेखि
जन्मभन्दा अगाडि र जन्मपछिका संस्कारहरूमा शुभ साइटमा पुरा गरिने संस्कार हो। र त्यसपछिबाट, त्यो पछिबाट आएर जब मान्छेको मृत्यु हुन्छ वा मृत्यु हुने समय र अन्तिम काल भनौँ न, अन्तिम काल र मृत्यु भइसकेपछि पुरा गरिने संस्कारलाई चाहिँ अन्त्येष्टि संस्कार। त्यसैले यो अरू संस्कारहरूभन्दा अलिकति फरक ढाँचामा राखिएको छ यसलाई। अब अन्त्येष्टि संस्कार जस्तै भनौँ नि, एउटा उदाहरण लियौँ हामी, दशकर्म पद्धति भनेर भन्यौँ। दशकर्म पद्धतिमा अधिकांश हाम्रो मध्यकालमा लेखिएका हस्तलिखित ग्रन्थहरू छन्। त्यो दशकर्म पद्धतिभित्र लेखिएको जुन दशकर्म पद्धतिको ग्रन्थहरू छन्, त्यसमा अन्त्येष्टि संस्कारलाई राखिएको छैन। विवाह संस्कारसम्म मात्र त्यहाँ ती ग्रन्थहरूमा समावेश गरिएको पाइन्छ र अन्त्येष्टि संस्कारलाई छुट्टै रूपमा राखिएको छ, छुट्टै ग्रन्थहरूमा लेखिएको छ। त्यस कारणले पनि हामी के भन्छौँ त भन्दाखेरि यो अलिकति फरक र भनौँ न एक प्रकारले अशुद्ध रूपमा र जुठो परेको दृष्टिकोणले हेरिएको कारणले गर्दाखेरि ती ग्रन्थहरूमा समावेश नगरिएको हुन सक्छ। तर जे होस्, अहिले मैले भन्न खोजेको चाहिँ नि आशौच परम्परा अर्थात् अन्त्येष्टि संस्कार मानिसको जीवनमा पुरा गरिने विभिन्न संस्कारका अनुष्ठानहरूभन्दा अलिक फरक किसिमको छ। म अहिलेको लागि यति नै भन्छु। अब आशौच भन्ने बित्तिकै अघि नै भनिए जस्तै गरेर एक प्रकारले अशुद्ध परेको र त्यसपछि आएर त्यो अशुद्धको समयमा समाजमा वा परिवारमा कसैसित मिसमिस नगर्ने, घुलमिल नहुने किसिमको वातावरण सिर्जना भएको हुन्छ। त्यहाँ घर परिवारमा कोही कसैको मृत्यु भयो भने त्यो को मृत्युमा उसका छोराछोरी, परिवार लगायत अरू आफन्तहरू समेतले आशौच मान्ने परम्परा छ। र अब मैले यहाँ यति भन्दै गर्दाखेरि म सबैमा के निवेदन गर्न चाहन्छु भने, मैले आज यहाँ चर्चा गर्न लागेको आशौच परम्परा विशेष गरिकन हिन्दू सम्प्रदायसित सम्बन्धित र हिन्दू सम्प्रदायमा पनि नेवार समुदायभित्र केन्द्रित रहेर म यहाँ चर्चा गर्न चाहन्छु। अब आशौचलाई भनौँ न एउटा नेवार भाषामा त्यसकारण दुमा वा दुमाले पनि भनिन्छ। खास गरिकन शब्दकोशको हिसाबमा भन्ने हो भने कि खयबेली, मरिसकेपछिको पुरा गरिने संस्कारका यी विधिहरूमा खयबिली भनेर भनिन्छ। जस्तै जयबिली भन्ने पनि छ। हुन त अरू अरू नेपाली सबैकोमा चाहिँ चलन चल्तीमा चाहिँ जुठो पर्यो भनेपछि सुतक परेकोलाई पनि जुठो परेको भन्ने चलन र मरिसकेपछि आशौचमा बसेकाहरूलाई पनि जुठो परेको भन्ने चलन छ। र त्यसकारण नेवारी भाषामा यो खयबली र जयबली भन्ने चलन छ। खयबली भनेपछि खयबिली भनेर भनिन्छ। खयबिली भनिसकेपछि मृत्युको समयमा अपनाइने सांस्कृतिक विधिहरू, प्रक्रियाहरू पर्यो। जयबिली भनेपछि चाहिँ जन्मको बेलामा सुतकमा परेको, घरमा कोही जन्म हुँदाखेरि त्यो घर परिवार र नाता कुटुम्बहरूलाई हुने चाहिँ जयबिली भनेर भनिन्छ। अब यहाँ यो नेवार समुदायमा यो जयबिली भनेर अर्थात् दुमा भनेर भन्नुको अर्थ के हो त भन्दाखेरि त्यो एक प्रकारले आशौचमा बसेको र जुठो परेको भन्ने हामीले बुझ्न सक्छौँ। अर्थात् त्यसो भन्नुको अर्थ के हो त भन्दाखेरि घर परिवारमा कोही कसैको वा आफन्तमा कसैको मृत्यु हुँदाखेरि एउटा निश्चित समयमा दुःख मनाउने र एकान्तमा बस्ने र त्यो एकान्तमा बसेर दुःख मनाएर आशौचमा रहँदाखेरि उसले त्यो समयभित्र पुरा गर्नुपर्ने विभिन्न प्रक्रियाहरू छन्। र त्यही सिलसिलामा म आशौचभन्दा अगाडि जस्तै अब मृत्युकै सिलसिलामा कुरा गर्दाखेरि पनि त्यहाँ विभिन्न प्रक्रियाहरू, सांस्कृतिक प्रक्रियाहरू पुरा गर्नुपर्छ।
मृत्यु हुनुभन्दा अगाडि पनि त एक प्रकारले मृत्यु हुनुभन्दा अगाडि घरमै हो भनेदेखि चाहिँ घर बाहिर घाटमा लाने चलन छ हाम्रो। घाटमा लगेर अर्घजलमा राख्ने चलन छ। अर्घजलमा राखिसक्नेपछि मृत्यु भइसकेपछि अनि फेरि त्यसलाई निकालेर विभिन्न सांस्कृतिक प्रक्रियाहरू पुरा गर्नुपर्छ। र मरिसकेपछि पनि वा घरमै मरेको छ भनेदेखि पनि त्यहाँ पनि केही प्रक्रियाहरू पुरा गर्नुपर्छ। खास गरिकन त्यो दियोहरू सिरानी र पाइतालामा दियोहरू राख्ने आदि प्रक्रियाहरू छन्। र त्यति बेला गरिने प्रक्रियाहरूको मूल आशय के हो त भन्दाखेरि विभिन्न आत्माहरू, खराब आत्माहरू त्यो शरीरभित्र पस्न नसकोस् भनेर पुरा गरिने हो। अब घाटमा लगिसकेपछि वा घाटमा मरिसकेपछि पनि, अर्थात् घरमै मरिएको छ भनेदेखि पनि त्यहाँ विभिन्न प्रक्रियाहरू पुरा गर्नु पर्यो। र त्यो प्रक्रिया पुरा गरिसकेपछि पनि घाटमा लगेर दाह संस्कार गरिन्छ। र दाह संस्कार गर्ने विधिहरू धेरै हुन सक्छन्, विभिन्न जाति विशेषमा फरक फरक किसिमका विधिहरू हुन सक्छन्। कसैले जलाउने, कसैले गाड्ने, यी परम्परा छन्। र त्यसकारण ती सबै प्रक्रियाहरू पुरा गरिसकेपछिको चरणमा गरिने नै आशौचको परम्परा हो। अर्थात् दाह संस्कार, अग्निदाह गरिसकेपछि, मृतकको लासलाई दाह संस्कार गरिसकेपछिको समयमा गरिने यो आशौच परम्परालाई एक प्रकारले तान्त्रिक दृष्टिकोणबाट पनि, यसलाई तन्त्रको दृष्टिकोणबाट पनि हेर्ने गरिएको पाइन्छ। तन्त्र भन्ने बित्तिकै हाम्रो फेरि यो कार्यक्रम नै तन्त्रसित सम्बन्धित भएकोले मैले यहाँ दुई शब्द चाहिँ जोड्न खोजेँ। तन्त्र भन्ने बित्तिकै मानिसमा आत्मशक्ति बढाउने, आत्मशान्ति बढाउने वा आत्मज्ञान वा आत्मकल्याण आदि जे भनौँ हामी, ती विभिन्न किसिमको प्रक्रियाद्वारा तान्त्रिक साधना गरेर आफूमा एउटा शक्ति मजबुत गर्ने विधिको रूपमा लिइन्छ तन्त्रलाई। र त्यसकारण खास गरिकन हाम्रो शारीरिक बन्धनहरू छन्, अर्थात् मनका बन्धनहरू छन्, आत्माका बन्धनहरू छन्, तिनीहरूबाट चाहिँ मुक्त हुनुको लागि एउटा प्रक्रिया पुरा गरिने एउटा प्रक्रियाको रूपमा, एउटा साधनाको रूपमा यसलाई लिएको छ। र त्यसकारण मैले यहाँ के जोड्न खोजेँ त भन्दाखेरि यो साधनालाई जस्तै मृत्युको समयमा अपनाइने यो आशौच परम्परा छ, त्यो आशौचको परम्परा पनि थोर बहुत रूपमा जस्ताको तस्तै नभए तापनि एउटा तन्त्रको साधनासित सम्बन्धित जोडेर हेरेको पाइन्छ। किन पनि हो भने जस्तो भनौँ आशौचमा लागेका वा जुठोमा परेका व्यक्तिहरूलाई जन्मेको त्यो दाह संस्कार गरेर आइसकेपछि एउटा सर्टेन, एउटा खास गरिकन अहिले 10 दिनको एउटा कुरा गरौँ, म त्यसको पछि भनौँला। 10 दिनसम्म उसले घर परिवारमा आफू छुट्टै बस्नु पर्यो, एक्लै छुट्टै बस्नु पर्यो र कुनै अर्को व्यक्तिसँग, समाज, अरू व्यक्ति, परिवार र बाहिरका मान्छेहरूसँग उसको संसर्ग वा शारीरिक रूपमा वा भौतिक रूपमा उसँग स्पर्श हुनु हुँदैन। र त्यसपछि आएर त्यो समयमा उसले भनौँ न एक प्रकारले साधारण जीवनशैली अपनाउनु पर्छ, अति नै साधारण जीवनशैली। र त्यो अवधिमा विभिन्न किसिमका भनौँ न अब 10औँ दिनमा, 11औँ दिनमा, 12औँ दिनमा विभिन्न किसिमका श्राद्ध परम्पराहरू छन्, त्यो श्राद्ध परम्पराहरू पुरा गर्नुपर्छ। त्यसबाहेक पनि त्यहाँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि एउटा गरुड पुराण छ। गरुड पुराण सुनाउने र श्रवण गर्ने छ। गरुड पुराणले के चाहिँ हामीलाई शिक्षा दिन खोजिएको वा ज्ञान दिन खोजिएको छ भने दिइन्छ त भन्दाखेरि मान्छेको जीवन के हो, यो धरतीमा जन्म भइसकेपछि मान्छेको जीवन, जीवनकालमा गरिने गतिविधिहरू र त्यसपछि के के गर्नुपर्छ र मृत्यु भइसकेपछि मृत्यु के हो, आत्मा के हो र ती विविध विषयहरूमा ज्ञान दिने चाहिँ नि कार्य यो गरुड पुराण सुनाउने क्रममा चाहिँ हुन्छ।
र त्यसकारण त्यसको अर्थ के हो त भन्दाखेरि गरुड पुराणले विशेष गरिकन जुन शोकमा परेका, आशौचमा परेका व्यक्ति वा परिवारलाई शारीरिक रूपले र मानसिक रूपले एक प्रकारको सान्त्वना दिने किसिमका ज्ञान दिन खोजिएको हामी त्यसलाई महसुस गर्न सक्छौँ। र त्यसको अलावा जुन किसिमको घरमा परेको वज्रपात भन्छौँ नि हामी, अप्ठ्यारो किसिमको छ, त्यो अप्ठ्यारो किसिमको र सङ्कटको अवस्थालाई पार गरेर नयाँ जीवनशैली चाहिँ अपनाउने पनि त्यसले ज्ञान दिएको हुन्छ। त्यसकारण थोर बहुत रूपमा कहीँ कतै यो गरुड पुराण सुनाउने, एक्लै बस्ने वा कसैसँग संसर्ग गर्न नहुने, देवी देवताको पूजापाठ गर्न नहुने, धार्मिक कर्मकाण्डमा लाग्न नहुने, शुभ कार्यहरूमा संलग्न हुन नहुने आदि आदि किसिमका त्यहाँ प्रावधानहरू राखिएको छ। त्यसकारण यो सबैले चाहिँ हामी के भन्न छौँ त भन्दाखेरि एक प्रकारले उसलाई यो साधनाको रूपमा हेरेको हामी भन्न सक्छौँ। अब कति दिन बस्ने त आशौच बस्ने दिन यसरी छुट्टै अलग्गै रूपमा जुठो परेको भनेर भन्दाखेरि कति दिन बस्ने भन्दाखेरि साधारणतया हाम्रो चलनमा चाहिँ 10 दिनको जुठो बस्ने भन्ने चलन छ। र यो 10 दिनको जुठो बस्ने बारेमा जस्तै विभिन्न धर्मग्रन्थहरू, नीतिशास्त्रहरूमा चाहिँ त्यसले निर्देश गरेका छ। आमा बाबु वा आफन्तहरूको मृत्यु हुँदाखेरि वा रगतको नाता सम्बन्ध भएका व्यक्तिको मृत्यु हुँदाखेरि कति दिन चाहिँ नि हामीले त्यसरी शोक मनाउनु पर्छ, अर्थात् जुठोमा बस्नुपर्छ, अर्थात् आशौचमा बस्नुपर्छ भन्ने कुरा नीतिशास्त्रहरूकोमा पनि त्यहाँ भनौँ न एउटा सङ्केत गरिएको छ, भनिएको छ, निर्देश गरिएको छ। मनुस्मृतिमा के भनिएको छ त भन्दा, म संस्कृतको विद्यार्थी त होइन, तर पनि संस्कृत जानी नजानिकन म एउटा सेन्टेन्स चाहिँ म भन्छु। त्यहाँ मनुस्मृतिको एउटा त्यसलाई के भन्छ श्लोकमा, दशाहम सावमासौ मासौचम सपिण्डेषु विधीयते। अर्थात् आमा बाबु वा आफन्तहरू रक्त सम्बन्ध भएका व्यक्तिको मृत्यु हुँदाखेरि आफन्तहरू सबैले आशौच बार्नुपर्छ र त्यो आशौचको दिन चाहिँ 10 दिन हुन्छ। दशौं दशहाम मासवा मासौच भनेर भनिएको छ, 10 दिनको आशौच बार्ने भनेर भनिएको छ। अर्थात् कसैको मृत्यु हुँदाखेरि आमा बाबु वा आफन्त कसैको मृत्यु हुँदाखेरि हामीले अपनाउनु पर्ने आशौचको समय अवधि भनेको 10 दिनको हो भनेर भनिएको छ। तर त्यो 10 दिन भनिए तापनि विभिन्न नीतिशास्त्रहरूमा फरक फरक समय किटान गरिएको हामी पाउँछौँ। जस्तो हो, पछिल्लो समयमा आएको याज्ञवल्क्य स्मृति भन्ने छ, त्यहाँ चाहिँ नि विभिन्न वर्ण अनुसारको समयावधि तोकिएको छ। याज्ञवल्क्य स्मृतिमा ब्राह्मण जातिले वा ब्राह्मण वर्णले आफन्तको मृत्युमा 10 दिन आशौच मान्ने भनिएको छ भने क्षेत्रीले 12 दिन चाहिँ आशौच मान्नु पर्दछ। एवं प्रकारले वैश्यले 15 दिन मान्ने भनिएको छ। अझ अब शूद्रले त खासै अब त्यस्तो किसिमका कुनै विधि विधानहरू त छैनन्, तर पनि त्यसमा चाहिँ भनिएछ शूद्रले भयो भने चाहिँ 1 महिनासम्म आशौच बार्नु पर्ने विधान छ। अब यहाँ फरक आयो, एउटा मनुस्मृतिले 10 दिन, सबैले 10 दिनको किटान गरिदिएको छ। याज्ञवल्क्य स्मृतिले वर्ण अनुसार चाहिँ फरक फरक दिनमा 10 दिन, 12 दिन, 15 दिन र 30 दिनको समयावधि तोकेर वर्ण अनुसार यो विभाजन गरिदिएको छ। जति नै समय भए तापनि हामीले के कुरा चाहिँ मनन गर्नुपर्छ भने आफन्तको बिछोडमा, वियोगमा मानिसलाई ठुलो चोट पर्छ, वज्रपात पर्छ।
सङ्कट आइपरेको, जस्तै भनौँ अब छोराछोरीको लागि त आफ्नो आमा बाबु नजिकका नातेदारहरूको मृत्यु हुँदाखेरि उसले यस्तो ठानेको हुन्छ कि उसले संसारै बितिसक्यो, संसार नै डुबिसक्यो, आकाशै खसिया जस्तो चाहिँ महसुस गरेको हुन्छ। र त्यस कारणले त्यो एउटा समय अवधि त्यसलाई किटान गरिदिएको छ। त्यति बेलासम्म शान्त भावमा एक प्रकारले साधनाको दृष्टिकोणले एकान्त, अरू कुनै सुख शैल अरू जीवनसँग चाहिँ अलग रहेर, दैनिक जीवनसँग अलग रहेर जीवन बिताउनु भनेर भनिएको छ। अब यसमा एउटा के कुरा म भन्न चाहन्छु भने, जस्तै अब याज्ञवल्क्य स्मृतिमै भनिए अनुसार पनि यो दिन चाहिँ नि किन फरक भयो त? आखिर मान्छे त मान्छे नै हो, शूद्र पनि मान्छे नै हुन्, वैश्य पनि मान्छे हो, वा ब्राह्मण वा कुनै पनि वर्णका किन नहुन्, मान्छे आखिर एउटै हो। तर यहाँ फरक फरक दिनहरू तोकिनुको एउटा कारण चाहिँ म के महसुस गर्छु भने, तिनीहरूले गर्ने कार्यहरू र तिनीहरूको फुर्सदिलो समय, अब छोटो समयमा मैले भन्नु पर्दाखेरि जस्तै ब्राह्मणले 10 दिन राखिया छ, अरूलाई चाहिँ 12 दिन, क्षेत्रीलाई 12 दिन र अर्कोलाई 15 दिन किन राखियो त भन्दाखेरि उनीहरूको व्यवसायसँग सम्बन्धित भएर पनि यसो गरिएको हुनसक्छ। जस्तै ब्राह्मण जातिले कर्मकाण्डमा उसको पेसा सबैलाई पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि, हुन त अब यहाँ भन्न सकिन्छ यो ग्रन्थहरू नीतिशास्त्रहरू सबै नै ब्राह्मण जातिले लेखेको कारणले गर्दाखेरि आफूलाई विशेष सुविधामा राखिएको वा 10 दिन मात्र राख्ने मान्ने, अनि अरू चाहिँ वर्णलाई चाहिँ धेरै दिन राखिएको भन्न सकिन्छ। तर ब्राह्मण वर्णले ऊ आफू बढी समय व्यतीत गर्नुपर्ने, अर्को कर्मकाण्डमा व्यतीत गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसलाई 10 दिन मात्र राखिएको र अरूहरूको व्यवसाय त्यस्तो विधि भनौँ ब्राह्मणको तुलनामा अलि महत्त्व नदिएको भनेर हामी त्यसरी पनि भन्न सक्छौँ। जे होस्, जति नै दिन भए तापनि पारिवारिक वा रक्त सम्बन्ध भएका व्यक्तिको मृत्यु हुँदाखेरि नातेदारहरू सबैले एउटा निश्चित समय ऊ आशौचमा बसेर शान्त, सरल र दैनिक जीवनबाट अलग्गै रहेर बस्नुपर्छ भन्ने जुन कितान गरिएको छ, हाम्रो समाजमा प्रचलित परम्परा पनि त्यही नीतिशास्त्रले निर्देश गरे अनुसार चलन चल्तीमा आएको परम्परा हो भन्ने परम्परा हो। तर त्यति भनिरहँदा, यसरी चर्चा गरिरहँदा मैले अघि सुरुमै यहाँहरूलाई मैले निवेदन गरेँ, मैले विशेष गरी यो नेवार समुदायसित सम्बन्धित रहेर, केन्द्रित रहेर म यहाँ चर्चा गर्न गइरहेको छु। त्यसकारण नेवार समाजमा हाम्रो नीतिशास्त्रले निर्देश गरे अनुसार नै चलिएको भए तापनि त्यसमा अलिकति फ्लेक्सिबिलिटी भन्छौँ हामी, अलिकति सरलपना यो समाजमा आफ्नै अनुकूलबाट संस्कारहरू मनाउने, व्यवहारहरू, सामाजिक व्यवहारहरू, तान्त्रिक विधिहरू लाई चाहिँ व्यवहारमा उतार्ने गरेको पाउँछौँ। म यो के भनिराखेको छु त भन्दाखेरि नीतिशास्त्रले त्यसरी निर्देश गरिए तापनि नेवार समाजमा अधिकांशत, मैले सबैले भनेको छैन, अधिकांशत 10 दिनको जुठो बार्ने अर्थात् आशौच बार्ने परम्परा रहेको छ, रहिआएको छ। यो परम्परा अहिले मात्र चलन चल्तीमा आएको होइन, मध्यकालदेखि नै यही परम्परा रहेको छ। तत्कालीन मध्यकालमा लेखिएका विभिन्न हस्तलिखित ग्रन्थहरूमा यो याज्ञवल्क्य स्मृतिमा भनिए जस्तै गरेर यो जातिले, क्षेत्री जातिले, ब्राह्मण जातिले वा वैश्य जातिले यति दिन भनेर नभनिकन मनुस्मृतिमा भनिए जस्तै गरी सबैले 10 दिन चाहिँ नि आशौच बार्ने, जुठो बार्ने भनेर लेखिएको छ। त्यसकारण धेरैजसो परिवारमा, समाजमा 10 दिनको आशौच बार्ने परम्परा छ। अब 10 दिनको आशौच बार्दाखेरि पनि अरू
गैर नेवार जाति, मैले यति मात्र भनौँ, गैर नेवार जातिले मनाउने परम्परा विधि, यो आशौच परम्परा वा के भन्छ अन्त्येष्टि संस्कार मनाउँदाखेरि गरिने विधिमा सामान्य म अलिकति चर्चा गर्न चाहन्छु। सामान्य फरक के छ त भन्दाखेरि, जस्तो ब्राह्मण क्षेत्रीहरूमा यो आशौच परम्परा मनाउँदाखेरि मृत्यु भएकै दिनमा दाह खोल नदीमा गएर वा मसानमा गएर घाटमा गएर दाह संस्कार गरेर फर्किएर आइसकेपछि त्यही नै घाटमा नै उहाँहरूको चाहिँ नि यो कपाल खौरिएर शुद्ध भएर आउने चलन छ। तर नेवार समाजमा त्यो देखिँदैन, रहेको छैन। किनभने दाह संस्कार गरेर घरमा फर्किसकेपछि त्यहाँ विभिन्न अरू अरू विधिहरू पुरा गर्नुपर्छ, घरमा प्रवेश गर्ने बेलामा आदि आदि किसिमका छन्, तर त्यो बेलामा केश खौरिँदैन। र अब नेवार समुदायले दाह संस्कार गरेर आइसकेपछि 10 दिनसम्म घरमा छुट्टै रहेर बस्ने परम्परा रह्यो र 10औं दिनमा मात्र खोलामा गएर शुद्ध पार्ने, एक प्रकारले कपाल खौरिने, अर्थात् अब कपाल खौरिने, नङ काट्ने, नुहाइधुवाइ गर्ने, श्राद्ध गर्ने आदि विधानहरू पुरा गरेर र बर्खीको लुगा समेत लगाएर आउने परम्परा रहिआएको छ। यो परम्परा मैले अघि नै भने जस्तै गरेर पहिलेदेखि चल्दै आएको परम्परा हो, त्यसैले अहिले निरन्तरता दिएको हुन सक्छ। आजको दिनमा, आजको भौतिकवादी युगमा चाहिँ नि त्यो हाम्रो परम्परादेखि चल्दै आएको मान्यतालाई कतिले मान्यता दिन्छ, कतिले दिँदैन, त्यो बेग्लै किसिमको हो छ, बेग्लै किसिमले हामीले हेर्नुपर्छ। तर हाम्रो परम्परा, रीतिरिवाज, संस्कार वा मान्यता, विश्वास छ, त्यसको आधारमा हामीले यो ग्रन्थहरूमा, नीतिशास्त्रहरूमा उल्लेख भए अनुसार वा निर्देश गरे अनुसार नै हाम्रो जीवन पद्धति अगाडि बढ्दै गएको हो। तर पनि मैले अघि नै भने जस्तै गरेर नेवार समाजमा अलिकति उदारपना रहेको पाइन्छ। उदारपना मैले सुनेको छु। अब कति दिनमा चाहिँ नि, जस्तै अब नेवार समुदायमा पनि विभिन्न, भनौँ न, अब क्षेत्रीय समुदाय, क्षेत्री वर्ग भनेर भन्छौँ। खास गरिकन यो क्षेत्री समुदायमा पनि विभिन्न जातिहरू, छ थरी भनेर भन्छौँ हामी, पाँच थरी, छ थरी। पाँच थरी भन्नाले वैश्यलाई जनाउने भयो, छ थरी भन्नाले क्षेत्रीलाई जनाउने भयो। अब क्षत्रिय अथवा छ थरी भनेकै त्यही क्षेत्रीबाट अपभ्रंश भएर आएको। कतिपय परिवार साथीभाइहरूमा मैले देखेको छु, उहाँहरूले पनि 12 दिनै यो संस्कार चाहिँ शुद्ध पार्नको लागि आशौच शुद्ध पार्ने चाहिँ 12 दिनमा गरेको पाइन्छ। तर मैले अघि नै भने जस्तै गरेर धेरैजसो परिवारमा चाहिँ समष्टिगत रूपमा हेर्ने हो भने चाहिँ नि 10 दिनसम्म आशौच मान्ने परम्परा रहिआएको छ। अब 10 दिनमा भर्खर भनिएका ती विधिहरू पुरा गरिसकेपछि, जस्तो एउटा उदाहरण लियौँ, 11औँ दिनमा एकादश श्राद्ध गर्ने, 12औँ दिनमा श्राद्ध गर्ने, घसु गर्ने र 13औँ दिनमा फेरि शुद्ध गर्ने। अब फेरि यहाँ एउटा छ, हाम्रो शुद्ध गर्ने 10औँ दिनमा शुद्ध मानिए तापनि, अर्थात् नै यो शुद्धिकरणको प्रक्रिया अपनाइए तापनि हाम्रो कर्मकाण्ड, धार्मिक क्रियाकलापहरू, अरू राम्रा कामहरू, शुभ साइटमा गर्ने कामहरू त त्यति बेला त गरिँदैन। 10 दिन, 11 दिन, 12औँ दिन, 13औँ दिन सिद्ध्याएर पनि गरिँदैन। केवल शुद्ध मात्र भइयो। तर त्यो शुद्ध मात्र भएको भए तापनि हामी पूर्ण रूपले शुद्ध हुने समय भनेको चाहिँ 45 दिनमा, जसलाई लत्या भनेर भनिन्छ, 1 महिना र आधी। र 45 दिनमा गरिने जुन किसिमका श्राद्ध लगायत अरू विभिन्न किसिमका प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुरा गरिसकेपछि मात्र अरू धार्मिक क्रियाकलापहरूमा संलग्न हुन पाइने, अरू पारिवारिक गतिविधिहरूमा संलग्न हुन पाउने परम्परा छ। तर त्यसो भनिए तापनि अब भनौँ न, एक प्रकारले नेवार समाज समुदायमा चाहिँ के छ त भन्दाखेरि यिनीहरूको परिवारको सङ्ख्या नै धेरै हुन्छ, नाता कुटुम्ब नै धेरै हुन्छन्। र त्यसकारण जब एउटा परिवारमा परेको शुद्ध धेरै परिवार भएको कारणले गर्दाखेरि त्यो
परिवारहरूको बिचमा मृत्यु, कालगतिले मृत्यु हुनेको सङ्ख्या पनि कुनै न कुनै समय भइरहेको हुन्छ, जोडिराखेको हुन्छ। त्यसकारण शुभ साइतको काम गर्ने समय नै थोरै हुन्छ। र यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि छिटोभन्दा छिटो काम पुरा गर्नको लागि त्यो 45 दिनको लत्याको काम चाहिँ 13औँ दिनमा पनि पुरा गर्ने परम्परा छ। त्यसबाहेक अब आजको समय, अहिलेको समयमा त 13औँ दिनमा नै सम्पूर्ण वार्षिक क्रिया कार्य समेत एक वर्षमा गरिने दकिलाको कार्य समेत पुरा गर्ने परम्परा छ। त्यसलाई एक प्रकारले बेक साइडमा राखौँला, त्यसलाई चाहिँ हामी के भन्छौँ त भनेदेखि बाधा अडचन फुकाउने भनेर पनि भन्न सक्छौँ। बाधा अडचनकै कुरा गर्दाखेरि हामी के भन्न सक्छौँ त भन्दाखेरि यो भर्खर भनिएका विभिन्न समयहरू छन्, समय तालिका छ, अथवा 10 दिन, 12 दिन, 13 दिन अर्थात् 45 दिनको जुन समय छ त्यो सबै अवस्थामा त्यो लागू नहुन सक्छ। जस्तो भनौँ कसैको परिवार वा नाता कुटुम्बमा, यो सबैले थाहा भएकै कुरा हो, मैले यहाँ जति भनिरहेको छु सबै नै भनिरहेको हो, तर आजको समयमा यो कुरालाई चाहिँ एक प्रकारले भन्नु पर्दाखेरि स्केप गर्न खोजेको, त्यसलाई आजकल चाहिँ त्यो पुरानो परम्परा हो, त्यसलाई मान्यता हामीलाई मानिराख्नु आवश्यक त्यतिको ठानिँदैन। तर त्यो अवस्थामा पनि हामीले यसलाई चाहिँ मान्नुपर्ने कारणहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा मात्र वा जानकारी दिलाउने हिसाबमा मात्र यो मैले यो भनिराखेको हुँ। जस्तै अब भनौँ एउटा कुनै कसैको एउटा परिवारमा कुनै ठुलो काम गर्नु छ भने कसैको चाहिँ अब उसैको नजिकका नातेदारको मृत्यु भइराखेको हुन्छ, वार्षिक क्रिया नभएसम्म त त्यो पुरा गर्नु भएन, वा बिहे गर्नु पर्ला वा व्रतबन्ध गर्नु पर्ला आदि आदि कुनै काम गर्नु पर्ला। त्यस्तो अवस्थामा त त्यो वर्ष दिनसम्म त काम लम्बिने भयो, फेरि अर्को समयमा फेरि अरू कसैको मृत्यु भएन कि फेरि त्यहाँ बाधा अडचन आउने भयो। त त्यसकारण त्यस्तो समयमा बाधा अडचन फुकाउने भनेर पनि परम्परा छ। जस्तो म एउटा उदाहरण दिन्छु, मध्यकालकै कुरा हो, मध्यकालकै एउटा ठ्यासफुमा लेखिया छ, सम्भवतः त्यो दिल्ली रमन रेग्मीको तेस्रो भागमा लेखिया जस्तो लाग्छ मलाई। त्यहाँ एउटा ठ्यासफुको अंश छ त्यहाँ। यो राजदरबारमा त्यति बेला उहाँहरूको चाहिँ कुन काम परेर हो कि काम गर्नलाई हो, त्यो 45 दिन लत्या नै पुरा नगरिकन तिनीहरूले 4 दिन, चारौँ दिनमा 10 दिनको जुन शुद्ध कार्य गर्यो, पाँचौँ दिनमा 11औँ दिनको काम एकादश श्राद्ध सिद्ध्याए, घोसुको काम चाहिँ सातौँ दिनमा सिद्ध्याएर पनि लत्याको काम पुरा गरेर आफ्नो जुन गर्नुपर्ने जुन ठुलो काम भनौँ, अर्थात् उहाँहरूको साइडको काम होला, त्यो काम पुरा गर्नको लागि त्यो तरिका, त्यो बाधा अडचन फुकाएर पनि त्यसरी गरिएको पाइन्छ। र त्यसकारण समय परिस्थिति अनुसार यति नै समय त्यो पुरा गर्नुपर्छ, त्यो विधि विधानले भने अनुसारको पुरा गर्नुपर्छ भन्ने मान्यतामा अडिग रहेको पाइँदैन। समय परिस्थिति अनुसार बाधा अडचन फुकाएर पनि त्यो आशौच परम्परालाई छोट्याउन सकिन्छ भन्ने मान्यता रहिआएको छ। अब त्यो बाधा अडचन फुकाउने सिलसिलामा पनि जुन अघि नै 13 दिन नेवार सन्दर्भकै, नेवार समुदायकै सिलसिलामा मैले यहाँ भनिरहेको छु, कति 40 मिनट जान लाग्यो, मैले सिद्ध्याउन लागेँ। एउटा विभिन्न संस्कार, अघिका संस्कारका 10 कर्म पद्धति भनेर छौँ, 10 संस्कार भनेर भनेका छौँ। त्यसमध्येमा गरिने एउटा महत्त्वपूर्ण संस्कार भनेको चूडाकरण संस्कार हो। चूडाकरण र त्यसपछि आएर उपनयन संस्कार गरिन्छ। चूडाकरण संस्कार भन्नाले जन्मदेखि आएको जुन कपाल छ बच्चाको, शिशुको, खास गरिकन यो केटा मान्छेको, बालकको, त्यो जन्मेदेखि आएको जुन केश छ त्यसलाई नखौरिकन त्यतिकै राख्छ र एउटा संस्कार पुरा गरेर मात्र, चूडाकरण गरेर मात्र त्यसलाई कपाल खौरिने परम्परा छ, जसलाई हामी चूडाकरण बसुका भनेर भनिन्छ। जस्तै अब भक्तपुरको भाषामा भन्ने हो भने मुस्ताक
त्यहाँ भुसा खायो भनेर भन्छ। त्यो भुसा खायो भने होइन, बुले जन्मिएको बेलाको बुसँ खायो भनेको हो। पछि आएर त्यो अपभ्रंश भुसा खायो भन्ने भयो। काठमाडौँको भाषामा चाहिँ बसुका भनेर भनिन्छ। र त्यो बसुका पुरा नभएका अर्थात् चूडाकरण नभएका बालबालिकाहरू र चूडाकरण भइसकेका बालबालिकाहरूमा गरिने यो खास गरिकन आशौचको समय पनि अलि फरक छ। फेरि कन्याहरूलाई यो विधि विधान लागू हुँदैन। कन्याहरूको चाहिँ एक प्रकारले अन्नप्राशनको संस्कार पुरा गरिसकेपछि उसलाई एकैपटक चाहिँ नि विवाह संस्कार पुरा गरिन्छ। हाम्रोमा अब केटा बालकको संस्कार पुरा गर्ने सिलसिलामा चूडाकरण गरियो, उपनयन संस्कार गर्नुपर्छ। चूडाकरण उपनयन संस्कार अहिले त व्रतबन्ध भनेर भनिन्छ। चूडाकरण र उपनयन आदि आदि संस्कार एकै ठाउँमा चाहिँ जोडेर गर्ने परम्परा छ। यो चुडा केटीहरूको लागि चाहिँ त्यो यो विधि विधान पनि विशेष गरिकन केटामा के अरे यो बालबालिका वा पुरुषको लागि चाहिँ सान्दर्भलाई चाहिँ जोडेर बनाइएको छ। अब जुन केटा मान्छेलाई चूडाकरणमा हुनुभन्दा अगाडिको बालबालिका हो, बालकलाई चाहिँ पुरा गर्नुपर्ने आशौचको समय अवधि जम्मा एक दिन जस्तो लाग्छ मलाई, एक दिनको मात्र पुरा गर्ने र चूडाकरण भइसकेपछिको समयको लागि चाहिँ 4 दिनको चुडा गर्ने भनेर भनिया छ। अब त्यसरी एक दिन चूडाकरण, 4 दिन र एक दिन अर्थात् चाहिँ चूडाकरण हुनुभन्दा अगाडिका बालबालिकाहरूलाई जस्तै अब दाँत उम्रेको समय, दाँत भनौँ चूडाकरण समयसम्मको लागि र चूडाकरण भइसकेपछि 4 दिन पुरा गर्ने भनेर भनिएको छ। यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि चूडाकरण हुनुभन्दा अगाडि र भइसकेपछिको समयमा उहाँहरूले ती बालकहरूलाई चाहिँ गरिने आशौचमा चाहिँ 10 दिन बार्नुपर्छ भन्ने मान्यता रहेन। तर मध्यकालको एउटा हस्तलिखित ग्रन्थमा के लेखिएको छ त भन्दाखेरि 8 महिनाको बालकको मृत्यु हुँदाखेरि पनि, जस्तै अब 8 महिनाको बालक भनेको त उसलाई चूडाकरण गरिया छैन, तर त्यति बेलाको त्यो समयमा मध्यकालमा 8 दिनको के अरे 8 महिनाको बालक मृत्यु हुँदाखेरि पनि 4 दिन नै आशौच बारिएको पाइन्छ। र त्यस कारणले हामीले के भन्छौँ त भन्दाखेरि एउटा त समय अवधि वर्ण अनुसार फरक हुने भयो, तर पनि नेवार समुदायमा 10 दिने अधिकांश त धेरै जसोले 10 दिने मान्ने परम्परा रह्यो र बाधा अडचन फुकाएर पनि आफ्नो समय अनुकूल बाधा आफूलाई आवश्यकता अनुसार बाधा अडचन फुकाएर पनि त्यसलाई अगाडि नै वा थोरै समय पनि आशौच बार्न सक्ने परम्परा छ, थियो र अहिले पनि छ। र त्यसपछिबाट आएर बालबालिकाहरूको सन्दर्भमा खास गरिकन बालकको मृत्युको समयको सन्दर्भमा पनि त्यति नै उदारता अपनाएको पाइन्छ। अब जस्तै भनौँ न, शिशु मरिसकेपछि पनि त अघि नै मैले सुरुमा भनिएको कुरामा कसैको गाड्ने परम्परा छ भने कसैले, मैले यहाँ जाति विशेषको उल्लेख गरिनँ, गाड्ने परम्परा छ भने कसैको चाहिँ नि दाह संस्कार गर्ने, अग्निदाह गर्ने परम्परा छ। तर अग्निदाह गर्ने परम्परा रहेका बालबालिकाहरूमा पनि दुधे बालकको मृत्यु हुँदाखेरि फेरि गाड्ने नै चलन छ। त्यसरी नै यो के अरे अन्त्येष्टि संस्कारको अन्तर्गतको एउटा सांस्कृतिक प्रक्रिया आशौच परम्परा वा आशौच मान्ने सिलसिलामा पनि मान्नु अति आवश्यक छ र त्यो परम्परा मान्ने सिलसिलामा पनि त्यसलाई उदारता मनाउँदै आएको पाइन्छ। र मैले यति भनिरहँदाखेरि अर्को महत्त्वपूर्ण छुटाउन नहुने कुरा के हो त भनेदेखि अहिलेको समयमा जे भनिए तापनि केही समय अगाडिसम्म पनि यो परम्परालाई चाहिँ निकै महत्त्वका साथ समाजले मान्दै आएको थियो। त्यो नमान्ने जस्तै धर्म नमान्नेलाई नास्तिक भनिया जस्तै गरेर त्यो मानिएन, अर्थात् त्यस्तो किसिमको आशौच वा अन्त्येष्टि संस्कार मानिएन, त्यसले पुरा गरिएन भने त्यो एक प्रकारले पातक पर्या जस्तै गरेर समाजबाट अपहेलित हुन्छ। त्यति मात्र होइन, सरकारले नि यो आशौच परम्परालाई आशौच मान्नुपर्ने परम्पराबाट
बाध्यात्मक अवस्था समाजलाई त्यो बनाइदिया छ। जस्तै राणा शासनकाल जङ्गबहादुरको पालामा 1910 मा आएको एउटा मुल्की ऐनमा के भनेर भनेको छ भने समाजका प्रत्येक परिवारले वा प्रत्येक व्यक्ति वा परिवारले आशौचलाई मान्नुपर्ने कडाइका साथ नियम बनाइदिएको थियो मुल्की ऐनमा। सिद्धियो, मेरो लास्ट सेन्टेन्स हो यो, लास्ट भनाइ हो। जङ्गबहादुरले बनाएको त्यो मुल्की ऐनमा के भनिएको छ त भन्दाखेरि कुनै व्यक्तिको मृत्यु हुँदा वा अर्थात् आमा बाबुको मृत्यु हुँदाखेरि उसका छोराछोरी त त्यो आशौचमा बस्नु पर्यो, क्रियामा बस्नु पर्यो। यदि त्यसो नगरिकन आमा बाबुको क्रिया बसेन भने वा आशौचमा बसेन भने त्यो समयको 20 रुपियाँ दण्ड सजाय गर्ने नियम बनाइदिएको थियो, ऐनमै व्यवस्था गरिदिएको थियो। त्यसबाहेक आफ्नो नातेदार, रगतको नातेदारको मृत्यु हुँदाखेरि कोही आशौचमा बसेन वा क्रियामा बसेन भने त्यसलाई 5 रुपियाँ दण्ड लाग्ने मुल्की ऐनमा व्यवस्था गरिदिएको थियो। र त्यस कारणले हामी के भन्न सक्छौँ भने आशौच परम्परा वा क्रियाको परम्परा हाम्रो समाजको एउटा महत्त्वपूर्ण सांस्कृतिक पक्ष हो, सांस्कृतिक क्रिया हो। र त्यो सांस्कृतिक क्रिया हाम्रो नीतिशास्त्र वा ग्रन्थहरूले निर्देश गरे अनुसार चल्दै आएको हो। त्यसलाई समाजले सहर्ष मान्दै आइएको छ। यदि समाज त्यो परिवर्तन हुँदै जाने सिलसिलामा पनि कसैले त्यसलाई मानेन भने समय परिस्थिति अनुसार त्यसलाई मान्नुपर्ने बाध्यात्मक व्यवस्था पनि गरिएको थियो। र जुन व्यवस्था हाम्रो समाजको लागि र मानव समुदायको लागि वा हामी मान्छेको चेतनशील प्राणीको लागि अति आवश्यक परम्परा हो भन्ने कुरा चाहिँ हामीले ठान्दै आएका छौँ र ठान्छौँ र पछिल्लो समयमा पनि यसलाई ठानिन्छ भन्ने मैले मानेको छु। धन्यवाद। हार्दिक धन्यवाद। आशौच परम्परामा तन्त्रको भूमिका विषयमा महत्त्वपूर्ण जानकारीसहित आफ्नो प्रवचन प्रस्तुत गर्नुभएकोमा डाक्टर गोपाल धौबन्जारज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसै विषयमा सुन्नुभएका श्रोता महानुभावहरूलाई आफूलाई लागेको जिज्ञासाको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम चेतना देवी श्रेष्ठले हात उठाउनु भएको छ। ल चेतनाजी, के भन्नुहुन्छ? माइक अफ भएछ। नमस्ते। धेरै धेरै राम्रो, धेरै कुरा थाहा पाएँ। हुन त मलाई त्यति त थाहा छैन, तैपनि एउटा कुरा कसो भने म चाहिँ श्रेष्ठ होइन, शर्मा। शर्मा हो, शर्मा। ल, ल, सरी। यो अगाडि देखेपछि शर्मा श्रेष्ठ देख्नुभयो। अनि एउटा कसो भने तपाईँले भन्नुभयो जस्तै अब मैले नबुझेँ, खेगुली भनेको के? अनि एउटा तपाईँले त ब्राह्मण समाजमा 10 दिन बार्ने भन्नुभयो नि तपाईँले। हजुर। चाहिँ के हो, एकचोटि मलाई प्रश्न पारिदिनु न, अनुरोध गर्दछु। धन्यवाद, नमस्ते। खय्‌बुली भनेको जयबुली बे भन्छ नि। हामीले खेगुली कतिले जन्मेको, म भनिदिन्छु। जयबिली र खयबिली भनेर भनिन्छ। यो जुठो परेको बेलामा अर्थात् मान्छे मर्दाखेरिको समयमा आशौच भने जस्तै गरेर जुठो हो, डुमा भन्छौँ नि हामी, डुमा परेको भनेर भन्छौँ, जुठो परेको, जस्तै दुखं क्यं भन्छौँ नेवारी भाषामा, दुखं क्यं भने जस्तै गरेर दुःखमा परेको बेला भनेको, आशौच भनेको अशुद्ध भएको, अशुद्धको समय, अर्थात् अशुद्ध यो मानेमा हो। अब त्यसलाई अलिकति अब हामीले तर्क लगाएर भन्ने हो भने मानिसको मृत्यु त एउटा आध्यात्मिक दृष्टिकोणले र पारिवारिक सम्बन्धको नाता कुटुम्बको सम्बन्धले चाहिँ नि त्यो अति नै नजिकको व्यक्ति, जस्तै भनौँ त्यो व्यक्ति चाहिँ नि को मृत्यु हुँदाखेरि जुन किसिमको उसलाई शोक पर्छ, चिन्ता पर्छ, पीडा हुन्छ, त्यो दुःख भयो। तर त्यो मान्छे मरिसकेपछि पनि मान्छेको मृत्यु चाहिँ विभिन्न कारणले हुन्छ।
कसैलाई रोग लागेर हुन्छ, खास गरिकन यहाँ रोगसँग सम्बन्धित आजको समय भनेन, अहिले पो हामी कहाँ चाहिँ विभिन्न किसिमका मेडिकलको चाहिँ व्यवस्था भयो होइन, मेडिकल साइन्सको चाहिँ व्यवस्था आयो, हेल्थ साइन्सको कुरा आयो, रोग उपचार गर्ने भयो, विभिन्न किसिमका औषधि मूलहरू आइयो, जस्तै अब ब्याक्टेरियाकै कुरा गर्यो भनेको पनि तिनीहरूलाई चाहिँ निर्मूल गर्न सक्ने अवस्था आयो। तर त्यो समयमा अर्थात् हाम्रा परापूर्व कालमा, प्राचीन काल, मध्यकाल, पछि आधुनिक कालमा पनि आइसकेपछि त मेडिकलको चाहिँ हाम्रो औषधि मूलको औषधि विज्ञानको त विकास भइसकेको थिएन। त्यस्तै गरेर यो शारीरिक शरीर विज्ञानको पनि खासै विज्ञान भएको थिएन। भन्न खोजे के त भने कि हाम्रो जीवनशैली त्यति बेला एक प्रकारले के भन्ने त्यसलाई एउटा झारफुकको आधारमा, विश्वासको आधारमा चलेको थियो। विश्वास, अब कसैले त्यति बेला, मलाई पनि याद छ, अहिले पनि कति समाजमा चलन चल्तीमा छ, व्यक्तिको बिरामी भयो भने कसैको दाँत दुख्यो, कसैले ज्वरो आयो वा आदि कुनै पनि किसिमका ठुला साना रोग लाग्यो भने झारफुके कहाँ लगेर जाने, अनि झारफुकेले पानी राखिदिन्छ एउटा सानो भाँडोमा, त्यो भाँडोमा पानी फुकिदिन्छ, पानी फुकेर खुवाएपछि निको हुन्छ। एउटा त्यो उपचार विधि हो त्यो। कसै कहाँ लगेर झाँक्री कहाँ लगेर झाँक्रीले झाँक्री लगाउने, अब भनौँ न एउटा यी बोक्सी लाग्ने आदि आदि विभिन्न किसिमका विधिहरू, वैद्य विधिहरू, वैद्य पनि मैले तन्त्र विधिमा वा मन्त्र विधिमा चाहिँ सँग सम्बन्धित भने। अब भन्न खोजे के हो त भन्दाखेरि रोग के लागेको भन्ने थाहा छैन, विश्वासको आधारमा यस कहाँ गइसकेपछि यो निको हुन्छ भन्ने विश्वासकै आधारमा विभिन्न किसिमका विधिहरू अपनाउँछन्। तर त्यो विधि त आजको मेडिकल साइन्सले होइन यो त्यसलाई त मान्यता दिँदैन। त त्यो भन्नु मैले यति भनिराखेको किन त भनिराखेको त भन्दाखेरि मान्छेहरू विभिन्न रोगले, आज हामी क्यान्सर भन्छौँ होइन, रोग सरुवा रोगहरू हुन्छन्, यो टिबी रोगहरू आदि आदि रोगहरू हुन्छन्। त्यो रोगले मरिसकेपछि, त्यो मर्दाखेरि यो घर परिवारमा त सबैले स्याहार सुसार गर्ने, छोराछोरी परिवार सबैले स्याहार सुसार गरिरहन्छ, तिनीहरूको बिचमा संसर्ग भइराखेको हुन्छ। र त्यो रोग लागिसकेपछि, त्यो मरिसकेपछि त्यसमा रहेको जुन रोग भनौँ एक प्रकारले सर्न सक्ने सम्भावना रहन्छ। र त्यसकारण ती परिवारका व्यक्तिहरू र यो जुन जुठोमा बसेका व्यक्तिहरूले अरूसँग सम्पर्क नगर्नु। एक दुईटा कुरा भने मैले, एउटा दुःख पर्नु आफ्नो ठाउँमा भयो, दुःख पीडा परेको आमा बाबु दाजुभाइ कोही नातेदार मर्दाखेरि दुःख पर्ने भयो। अर्को के हो त भन्दाखेरि त्यहाँ भएको एक प्रकारको वातावरणलाई शुद्ध बनाउनको लागि पनि यो आशौच परम्परा रहेको भयो। र त्यसकारण खयबिली भनेको विशेष गरिकन मृत्यु भइसकेपछि मनाउने, जुठो मनाउने वा आशौच मनाउने परम्परालाई नेवारी भाषामा दुमा भनेर भन्छौँ, खयबिली भनेर भन्छौँ, दुमाले भनेर भन्छौँ। हार्दिक धन्यवाद। होइन, मैले खय्‌गुली भनेको छ नि, खय्‌गुली भनेको त खास गुफा बस्दाखेरि हामीले गर्ने सुतक भन्छ मैले बुझेको। जयगुली भनेको शिशुको मतलब हाम्रो बच्चा पाउँदाखेरि गरिने होइन, त्यसको लागि जयगुली भन्छ। अनि खेगुली मैले सुनेको चाहिँ त्यो हो के, त्यही भएर मैले कन्फ्युज भएर तपाईँलाई सोधेको मात्रै हो नि। तपाईँले चाहिँ डुमा भनिदिनु भयो, जय खेगुली भनेको दुमा भनिदिनु भयो, दुमा भनेको खयगुली भन्दैनौँ हामी, खयबिली भन्छौँ, जयबिली र खयबिली। खयबिली नै वास्तवमा गुफा बस्नेको। अन्तर, हजुर हजुर, गुफा बस्नेको। शब्दको अन्तर हुनु बेग्लै हो। बच्चा जन्मे पनि त्यो त्यति बेलाको अब रक्तस्राव भए हुन्छ नि, रक्तस्राव भए हुन्छ सुत्केरीले, त्यसकारण त्यो अशुद्ध रगत भएको बेलामा त्यसलाई छुट्टै राख्ने। र त्यस्तै गरेर तपाईँले भर्खर भन्नुभएको जस्तै गुफामा रहेको बालिका हुन्छ होइन, गुफा राख्ने भनेकै हाम्रो के हो भने कि फर्स्ट मेन्सुरेसन भएको बेलामा गर्ने हो। र हाम्रो मान्यता के हुन्छ, त्यो अशुद्ध रगत आएको भनेर भन्छन्, त्यसकारण पनि त्यसलाई अलग्गै राख्ने परम्परा रह्यो। र अब जयबिली भनेको खयबिली भने जयबिली भन्छ यसलाई होइन, त्यो भनेको सुतक भनेको, जुठो भनेको, के भन्छ आशौच भनेको, खयबिली भनेको सबै एउटै हो। जन्मिँदाखेरि पनि अलग बस्नुपर्ने, मर्दाखेरि पनि अलग बस्नुपर्ने, यो हाम्रो त्यसो छैन नि। गुफामा चाहिँ हाम्रो एउटा श्राद्ध मात्रै गरिँदैन, अरू सबै गर्नु मिल्छ। आमा बाउले मात्रै बार्ने हुन्छ गुफामा। त्यही भएर खयबिली भनेर तपाईँले भन्नुभयो, त्यसमा चाहिँ खास हाम्रो बाउआमा
अनि अरू सबै कार्य गर्नुहुन्छ, एउटा श्राद्ध एउटा मात्रै गरिँदैन। मैले बुझेको चाहिँ त्यो हो, मतलब त्यति हो। धन्यवाद। अन्त अरू यसमा मित्रहरूले पनि कुरा गर्ला, तर यो रक्तस्राव भएको बेलामा पहिलो मेन्सुरेसन गुफा राख्दाखेरि पनि देवी देवता छुनु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन। परिवार, नाता, कुटुम्ब, रगत भनौँ न, परिवार र अरू नातेदारहरूले पनि त्यो गर्न दिइँदैन। गोपाल सर नमस्कार, म चन्द्रकिरण नमस्कार। श्रेष्ठ। ए चन्द्रकिरण। हजुर, मैले पनि अब हामीले गलत सुनिरहेको हो कि गलत समाजमा भनिरहेको, म पनि चेतना म्याडमसँग चाहिँ अलिकति कुरा त्यही हो, खैबली र जेबली भन्छ होइन, हजुर अनि त्यो खैबली भनेर जेबली भनेर बच्चा जन्मिँदाखेरि खैबली भनेर गुफा राख्दाखेरि सुतक हो होइन, अनि हजुर। त्यो चाहिँ खैबली चाहिँ यहाँले भन्नुभएको चाहिँ मान्छे चाहिँ केही गरेर त्यो भयो भने चाहिँ त्यसलाई भन्छ भन्दै थियो। त्यो हामीले गलत सुनिरहेको हो कि समाजमा गलत भइरहेको हो त्यो सन्देश चाहिँ? अब म कसरी भनौँ, समाजको प्रत्येक समाज भयो है सिद्ध, तपाईँको यति नै होइन प्रश्न? ए होइन, मैले खालि उहाँको कुरालाई मात्र खालि कम्प्लिमेन्ट्री गरिदिएको हो। ए समाजमा के हुन्छ भने एउटा समाजको र अर्को समाजको परम्परा नै अलिक फरक फरक हुन्छ। जस्तै अब भक्तपुरको परम्परा होइन, मैले अघि नै भर्खरै एउटा उदाहरण दिएँ। काठमाडौँ पाटनमा चाहिँ के भन्छ, बसुका भन्छ भने भक्तपुरमा भुसा खायो, के भन्छ मैले भन्न आएन, भुसा खायो भनेर भनिन्छ होइन। बुसा खाने हो अब सबै ठाउँमा त्यही हो। होइन, भक्तपुर र बनेपामा चाहिँ भुसा खायो भन्छ। भुसा खायो त्यो भनेको हो वास्तवमा मैले अघि नै भने चुडाकर्म होइन, चुडाकर्म होइन, चुडाकर्म। भुसा खायो भनेको के हो भने, बसुका भने पनि सम्भव त्यही नै हो। भुसा खायो भनेको जस्तै अब हामीले भक्तपुरका मान्छेले पानीलाई चाहिँ ना भने जस्तै गरेर काठमाडौँका मान्छे र पाटनका मान्छेले लो भने जस्तै गरेर यो भाषागत अन्तर मात्र हो। त्यस्तै गरेर भक्तपुरमैमा पनि चाहिँ तल्लो टोल र माथिल्लो, आजकल त छैन, तल्लो टोल र माथिल्लो टोलमा पनि फरक हुन्छ। जस्तै सामाजिक यो समाजशास्त्रको सिद्धान्त अनुसार त एउटा के भन्छ त भन्दाखेरि प्रत्येक 10 किलोमिटरमा समुदाय विशेषको जात भाषा फरक फरक हुन्छ भने हुन्छ। त्यही अनुसार नै हाम्रोमा भएको हो। अब मैले अघि नै भनिसकेको छु, म फेरि एकपटक दोहोऱ्याउँछु। भुसा खायो भनेको के हो भने कि त्यो अपभ्रंश। भू भनेको जन्मिएको भयो, भुब्लेको जन्मिएको बेलाको, भू स भनेको सा भन्छ भक्तपुरमा होइन, भू सा खाए, जन्मिएको बेलाको कपाल खौरिने चुडाकरण, हामी नेपालीमा चुडाकरण भन्छौँ। भुसा खाए भनेको भुसा, भू स खाए भनेको अब त्यो अपभ्रंश हुँदै आएर अहिले के भन्छ, भुसा खाए भन्छौँ। तर त्यही भाषाले काठमाडौँ पाटनमा चाहिँ के हुन्छ, बुस्का बसुका भनेर भनिन्छ। बुस्का। त्यो अन्तर हो। अब जस्तै तपाईँले भर्खर भन्नुभयो जस्तै गरेर जेगुलीमा भनेको र खैगुलीमा भनेको होइन, जेगुली बिहा भन्छ नि हामी होइन, जन्मिएको बेलाको सुतक हो, नेपालीमा त्यसलाई सुतक भनेर भनिन्छ। कस्तो भाषामा नेपाली भाषामा उच्चारण गर्ने हो भने आशौच भनेर यो के अरे मृत्युको मान्छे समयमा मान्ने, मृत्युको समयमा मान्ने। सुतक भनेको चाहिँ नि जन्मिँदाखेरि र यो के अरे हामी इन्सुलेसन हुँदाखेरिको गुफा राख्ने त्यति बेलाको लागि चाहिँ सुतक भनेर भन्ने चलन छ। अब शाब्दिक अर्थमा हुन त म नेपालीको विज्ञता होइन, नेपाली भाषाको विज्ञता होइन, तर शुद्ध भाषामा चाहिँ नि सुतक र आशौचको परम्परा फरक बस्ने हो, जुठो अलग बस्ने हो, अशुद्ध हो भनेर भने हो। तर पनि शाब्दिक अर्थमा त्यसलाई प्रयोग गर्ने चाहिँ नि जेबुली र खैबुली। अब मैले अघि नै भनिसकेँ, यहाँहरूले अब मैले सम्झाउन सकेँ कि सकिनँ। मृत्यु बालक जन्मिँदाखेरिको पनि रक्तस्रावसँग सम्बन्धित छ र फर्स्ट मेन्सुरेसन हुँदाखेरि राख्ने गुफा पनि रक्तस्रावसँग सम्बन्धित छ। र त्यसकारण चाहिँ नि त्यसलाई जयबली खैबली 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 सरी जयबलीसँग सम्बन्धित रह्यो। खैबली भनेको चाहिँ के हो त भनेदेखि मृत्युसँग सम्बन्धित भयो। सर, गोपाल सर, हाम्रो नेवारहरूको त गुफा चाहिँ धेरै जसो मिन्स भएपछि राख्नुपर्छ भन्ने छैन नि, पहिले राखिदिन्छ नि।
त्यो बेग्लै कुरा हो। चन्द्रकिरण माध्यम म्याडम, सिद्धान्त त त्यसो भन्दैन। अरू महानुभावलाई पनि समय दिनुपर्छ, ए हजुर, हस् एकछिन हस् हस् अवसर हस् दिनुपर्छ। होइन, त्यो म्याडमको हस् हस्। यो एउटै विषयमा व्याख्या एक मिनटमा धेरै। म भनिदिन्छु उहाँलाई। जस्तै अब हाम्रो चन्द्रकला म्याडम होइन, उहाँले सोध्नु भएको के हो भनेदेखि नेवार समुदायमा अब फरक किसिमले राख्नुपर्ने चाहिँ नि मेन्सुलेसन हुनुभन्दा अगाडि नै के अरे फर्स्ट मेन्सुलेसनमा उसलाई अलग्गै राख्नुपर्ने हो। मैले अघि नै भने त्यसबाट आउने जुन रक्तस्रावहरू छन् परम्परागत रूपमा त्यो रगत चाहिँ अशुद्ध भएको कारणले गर्दाखेरि र ऊ शारीरिक रूपले कमजोर हुने भएको कारणले गर्दाखेरि उसलाई अलग राख्नुपर्छ भनेर राख्ने गरिएको हो, राख्नुपर्ने त्यही हो। अब त शास्त्रीय मान्यता वा नीतिशास्त्रमा मान्य हो भने त कुनै पनि बाबुले आफ्नो छोरीको फर्स्ट मेन्सुलेसन हेर्नु हुँदैन, त्यो हेऱ्यो भने ऊ नरकमा यति वर्षसम्म नरकमा जान्छ भन्ने मान्यता छ। र त्यस कारणले पनि त्यो फर्स्ट मेन्सुलेसन हुनु, अब कतिपय समाजमा त्यो मेन्सुलेसन हुनुभन्दा अगाडि नै बिहे गरिदिन्छ र कसैले के हुन्छ हामीले चाहिँ त्यो मेन्सुलेसन हुनुभन्दा अगाडि नै उसलाई साइड हेराएर चाहिँ गुफा राख्ने चलन छ। त्यो सामाजिक परम्परा जाति वर्ग वर्ण विशेष अनुसार हुने हो, त्यसलाई हामीले चाहिँ खास ठुलो चाहिँ मान्नु पर्दैन, आफ्नो परम्पराले आफूले मान्यता दिँदै जाने हो। हजुर, स्थान अनुसार समुदाय अनुसार त फरक हुने नै भयो। फरक हुन्छ, हाम्रो लुबुतिर चाहिँ ज ब्याह भनेर र ख ब्याह भनेर अनि डुमा भनेर तीन थरीको रहेछ। मर्ने बेला, जन्मने बेला र मिन्सुर हुने बेला गर्ने। तर मिन्सुर हुने बित्तिकै गर्ने चलन पनि छ, दुवै छ। अनि साइड हेरेर दुवै छ। अनि गुफा राख्ने पनि चलन छ। पछिल्लो समयमा आएर विकास गरेको हो त्यो। यही क्रममा हाम्रो प्राध्यापक बिना पौडेलले आफ्नो भनाइ ए म्याडम राख्नुहुन नमस्कार। नमस्कार म्याडम नमस्कार, नमस्कार। सबैलाई नमस्कार। सबभन्दा पहिला त डाक्टर गोपालज्यूलाई एकदम धन्यवाद, कति राम्रोसँग बताउनु भयो धेरै कुराहरू। अनि यहाँ मलाई सुनिराख्दाखेरि अहिले यो अरू त होइन, यहाँ अहिले त्यही यो कुराहरू उठ्यो नि त छलफलमा, त्यसलाई चाहिँ मैले कतै यता समाजशास्त्रको पहिला किताब पढ्दाखेरि यो हामीले यो त्यसलाई पोल्युसन शब्द प्रयोग गरेर हामीले बार्ने जुन यो क्रमहरू छ, बच्चा जन्मदाको क्रम, त्यसपछि यो महिनावारी हुँदाको र अन्तिम यो जुन जुठो बार्ने भनौँ न, त्यसमा चाहिँ तिनवटा शब्द प्रयोग हामीले गरिराखेको, बार्न परे पनि त्यसलाई यो white pollution, red pollution and black pollution भनेर डिभाइड गरिएको थियो कि। अब व्हाइट पोल्युसन भनेको चाहिँ नि बच्चा जन्मेको बेलामा पनि हामीले त्यो रमाइलोको बेला हो, वंशवृद्धिको बेला हो, तर पनि केही निश्चित कुराहरू पूजाआजा गर्नेदेखि अरू कर्महरू गर्न नहुने भनेर बार्न पर्ने, तर खानपान बार्न नपर्ने। बच्चा जन्मिसकेपछि अरू परिवारका सदस्यहरू, अरू नातागोताहरूले चाहिँ नि खानपान चाहिँ नि बार्न नपर्ने भनेर त्यसलाई चाहिँ कस्तो भनेदेखि बार्न परे पनि एउटा रमाइलो खालको भनौँ न वंशवृद्धि भए हुनाले त्यो सेतो भनेर व्हाइट पोल्युसन भनेर त्यसलाई व्याख्या गरेको। अनि रेड पोल्युसन भनेर जुन यो मेन्सुरेसनको कुरा आयो, हामीका जाति अनुसार फरक फरक छ होइन। अब कति ठाउँमा यो छाउपडी प्रथाको कुरा छ, कति ठाउँमा प्राय ब्राह्मण क्षेत्रीयहरूको चाहिँ नि मिन्स पहिलोचोटि मिन्स भइसकेपछि मात्रै राख्ने चलन हुन्छ। त्यो अब नेवार जातिमा चाहिँ नि पहिला र पछि दुइटै छ भन्ने एक कुरा उठिहाल्यो। त्यसलाई चाहिँ नि रेड पोल्युसन भनेर त्यो एउटा यौन शिक्षासँग पनि जोडिएको त्यो प्रसङ्ग। अनि तेस्रो आइसकेपछि चाहिँ नि जुन हामीले आशौच भन्छौँ, जुठो बार्ने भन्छौँ, त्यो चाहिँ नि एकदमै मानिसलाई मनोवैज्ञानिक हिसाबले पनि अलिकति दर्दनाक अवस्था, उसलाई चाहिँ नि त्यो जतिसुकै दर्शनको कुरा गरे पनि ऊ गरे पनि कोही आफन्तसँग कोही बित्यो भनेदेखि चाहिँ नि त्यो बेलाको एउटा जुन क्षण हुन्छ त्यो चाहिँ नि गाह्रो हुने हुनाले र खानपानदेखि त्यो जुन घरमा बित्छ त्यो घरमा मात्रै होइन कि अब जाति अनुसार फरक छ, त्यही पनि नजिकको 13 दिनको दाजुभाइदेखि लिएर अरूले समेत निश्चित समयसम्म त्यो खानेकुराहरू पनि बार्न पर्ने। अनि अघि कुरा उठ्यो जस्तो यो आशौचहरू बार्दाखेरिको कुरामा जस्तो महिने पछि गर्नुपर्ने कर्महरू गर्नुपर्ने अथवा एक एक वर्षमा गर्नुपर्ने त्यो विभिन्न विधानहरू छ। र कति 13 दिनको दाजुभाइहरूको एक वर्षसम्म पनि त्यो अरू संस्कारहरू पनि सम्पन्न गर्न नसकिने त्यो भएको हुनाले यो मासिक खिच्ने भनेर गर्ने चलन पनि छ होइन। त्यस कारण हामीले यो सबै गरेको कुरालाई समग्र रूपमा तीन थरीकाले धेरै समाजशास्त्रीहरूले चाहिँ वर्णन गरेका छन्। त्यो मैले ठ्याक्कै सम्झेर यहाँ जोड्न मन लाग्यो। अनि एउटा मलाई चाहिँ नि गोपालजीलाई सोध्न मन लागेको, अब हामीले यो हाम्रो संस्कारहरू आफ्नो सबै कुराहरू यो गरिराख्दाखेरि यो सबै चिजहरूको सुरुवात अथवा यिनीहरूको सन्दर्भको ग्रन्थहरू, यसको सबै स्रोतहरू भएर हामी गरिराखेका हुन्छौँ। र अर्को अहिले समयको
माग अनुसार, समयको परिवर्तन अनुसार र हाम्रो जुन एउटा समाजमा परिवर्तन भइराखेको छ, हाम्रो एउटा पुस्ताहरू विदेशमा बस्दै आइसके, हामीमध्ये अहिले यहाँ यो जुममा जति जोडिएका छौँ त्यसको पनि धेरैजनाका आफूभन्दा परिवार। तल्लो एउटा जेनेरेसनहरू बाहिर बसिसकेका छन्। त्यो अवस्थामा हाम्रो संस्कार र संस्कृतिलाई हामीले जोगाउनलाई गर्नुपर्ने प्रयत्न कसो गर्दाखेरि, जसरी हामीले यहाँ अहिले कुरा उठ्यो नि, तपाईँले अघि जङ्गबहादुरको समयको पनि उदाहरण दिनुभयो, त्यसपछि अरू विभिन्न जाति अनुसारको अहिले आएर 12 दिन 13 दिनको कुरो मात्रै होइन कि त्यही कुरो कतिचोटि 1 महिनासम्म, 45 दिनसम्म, अझ कति ठाउँमा त ठ्याक्क प्रमाण नभए पनि भन्दाखेरि 13 वर्षसम्म पनि मान्छेले 12 वर्षसम्म पनि कति कुरोहरू बारिएको कुरो आइराखेको छ नि। अब चाहिँ हामीले यो थियो भन्नुभन्दा पनि अब चाहिँ नि यो नवपुस्ताले पनि यो कुरो नछोडोस्, आफ्नो परम्परा पनि धानोस् र त्यसलाई चाहिँ नि अलिकति यहाँको जस्तै जसरी हाम्रो देशमा हामीले जसरी बिदा पाइराखेका छौँ त्यो सबै सुविस्ता विदेशमा बस्नेलाई छैन भनेदेखि अहिले त हाम्रो धेरै सङ्ख्या उहाँ पनि गइसक्यो। हामीले अहिले यहाँको मात्रै कुरा गरेर नपुगेर बाहिरको पनि सोच्नुपर्छ होला। त्यसको लागि तपाईँले के सुझाव दिनुहुन्छ अथवा तपाईँलाई के लागेको छ, त्यस्तो के गर्न सकिन्छ संस्कारको सम्बन्धमा? त्यो जुनसुकै संस्कार होस्, अब त्यसमा सबभन्दा बढी मृत्यु संस्कारसँग सम्बन्धित। बिना म्याडम, अब मैले भन्नु भन्दाखेरि म्याडमलाई पनि थाहा छ होइन, समस्या त ठुलै समस्या हो यो। अहिलेको समयमा खास गरिकन म्याडमले भन्नुभएको जस्तै गरेर पछिल्लो पुस्ताहरू अधिकांश त बाहिर बसेको र बाहिरी वातावरण, बाहिरी संस्कारमा हुर्किएको कारणले गर्दाखेरि एउटा पक्ष ठुलो पक्ष, ठुलो समस्या त्यहाँनिर भयो। र अर्को पक्ष कतिपयका परिवारका सन्तानहरू यहीँ पनि छन्, यहाँ भएकाहरूको पनि आफ्नै किसिमको समस्या छ। र कतिपयका परिवार गाउँघरमा अलिकति भनौँ न दूर दराजमा बसेका परिवारहरूको पनि आफ्नै किसिम। तिनवटा समूहमा हामीले यहाँ विभाजन गरे। एउटा पाश्चात्य देश वा विशेष एक प्रकारले विदेशमा भनेको पाश्चात्य देश भनौँ, पाश्चात्य संस्कारमा प्रभाव परेको, दोस्रो नम्बरमा यहाँ सहरिया प्रभाव परेको र सहरिया प्रभावमा पनि थोर बहुत रूपमा पाश्चात्य प्रभाव नै परेको छ। र अर्कोतिर दूर दराजमा आफ्नो परम्परागत रीतिरिवाज, जस्तै अब मलाई एउटा सानो उदाहरण लिउँ, त्यही अघि मिन्सुलेसनकै कुरा, फर्स्ट मिन्सुलेसन हुँदाखेरि पश्चिमतिर सुर्खेत आदि आदि होइन, जुम्ला हुम्लामा के भन्छ, मैले छुट्टै गोठमा चौपट, लगेर राख्ने पर्ने छाउपडी। चौपट होइन। अब त्यो समाज पनि छ नि, त्यस्तै किसिमका परम्पराहरूले गर्दा अब शिक्षा कसरी दिने त भन्दाखेरि शिक्षा अब समग्रमा यो तिनै पक्षलाई हुने किसिमबाट हुनु पर्यो। एउटा नमानेकालाई मान्न लगाउनु पर्ने पक्ष र अर्को जटिलतामा फस्दै आइराखेको परम्परागत जटिलतामा फस्दै आइरहेको छ, उनीहरूलाई पनि अलिकति उदार विचारधारा राख्नुपर्ने परम्परा, यो तिनवटा दृष्टिकोणले हेर्नुपर्छ। र अब हामीले मनाउँदै अब जस्तै यो मृत्यु संस्कार मात्र नभइकन कुनै पनि संस्कारको सिलसिलामा कुरा गर्ने भने कि म के भन्छु भने कि तिनीहरूमा एउटा त आफ्नो परम्परागत ज्ञानको अभाव भयो, परम्परागत हामीमा ज्ञानको अभाव छ। र अर्को नम्बरमा के हुन्छ भने कि पाश्चात्य प्रभाव हामीलाई प्रभाव पर्यो। पाश्चात्य भनेको अर्को नेगेटिभ सेन्समै ल्याउँ एक प्रकारले, मैले पाश्चात्यलाई नराम्रो भने होइन, मैले भन्दै गर्छु पाश्चात्य प्रभाव परेको कारणले गर्दाखेरि। र त्यसकारण म यहाँ के ठान्छु त भन्दाखेरि हाम्रा नीतिशास्त्रहरूले वा हाम्रा धर्म ग्रन्थहरूले वा वैदिक कालदेखिका विभिन्न ग्रन्थहरूको विकास हुँदै आएका छन्, नीतिशास्त्र भनेर भन्छौँ। त्यो नीतिशास्त्रहरूले भनेका कुराहरू सही सही सलामत वा पूर्ण रूपले सत्य हामी भन्न सक्दैनौँ है। त्यसलाई चाहिँ अब त्यति बेलाको समयको लागि अनुकूल वा समाजलाई आफ्नो प्रभावमा पार्नको लागि वा एउटा समाजलाई नियन्त्रणमा राख्नको लागि त्यो नियमहरू बनाइए, आफ्ना ठाउँमा रह्यो, समय परिस्थिति त्यो रह्यो, त्यो अनुकूल रह्यो। र अहिलेको समय पछिल्लो समयमा आइसकेपछि त्यो समय रहेन।
र अब हामीले यहाँ, मैले यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि, जस्तै एउटा उदाहरण लियो, हाम्रो नीतिशास्त्रले निर्देश गरेका सबै कुराहरू नै हुबहु ठिक छ भन्ने पक्षमा म छैन, र अर्को सबै कुरा नै गलत भन्ने पनि होइन। त्यहाँ कतिपय कुरा राम्रा पक्षहरू छन्। अब नराम्रा पक्षहरूकै कुरा गर्दाखेरि पनि त भनौँ न, अब र त अब पछिल्लो समयमा लेखिएका ग्रन्थहरूमा नाना थरीका कुराहरू, अनावश्यक कुराहरू पनि जोड्दै लगे, त्यसले पनि प्रभाव पार्यो। जस्तो एउटा सानो उदाहरण लियौँ, 7 वर्षको गोमाले के भयो, उसलाई प्रेग्नेन्सी भएर बच्चा पाएको कुरादेखि लिएर होइन, जस्तै मरिसकेपछि त्यो मरेको मान्छे चाहिँ कस्तो पीडामा भइराखेको हुन्छ, घर परिवारमा आर्थिक दृष्टिकोणले पनि उसको पीडा समस्या भइराखेको हुन्छ, मानसिक रूपले ऊ त्यत्तिकै चिन्तादायक भइरहेको हुन्छ, आर्थिक दृष्टिकोणमा पनि खास गरिकन उसको कमाइ धमाइ गर्न पाएन, वर्ष दिनसम्म कहीँ जान पाएन वा 10-15 दिन 45 दिनसम्म कहीँ जान पाएन, यी किसिमका अवस्थाहरू हाम्रो शास्त्रले दिएको छ। त्यो आवश्यक हो कि होइन भन्ने कुरा यहाँ रह्यो। अब जस्तै अब यी पाश्चात्य देशहरू, विकसित देशहरूमा गयो भने, जस्तै इन्डियामा गयो भनेदेखि पनि हामी जुन 10 दिनसम्मको यो आशौच बार्ने परम्परा भनेका छौँ, 1 वर्षसम्म बर्खी बार्ने भनेर भनेका छौँ, सेतो कपडा लगाएर बस्नुपर्ने, यो खाना नहुने, यो फलानाले छोएको खाना नहुने, फलानाले पकाएको खाना नहुने भन्ने किसिमका जुन विधिहरू छन्, त्यो विधिहरू त्यो भारतसम्ममा पनि छैन। उनीहरूको मरेको दिनमा एक दिन चाहिँ सबैले सेतो लगाइन्छ, त्यसपछि सेतो लुगा लगाउने परम्परा नै रहेन। त्यसकारण हाम्रो समाजमा, आफ्नो समाजमा मैले अघि हामीले सबैले थाहा भएकै कुरा कि आफ्नो आवश्यकता, समय, परिस्थिति अनुसार उसले चाहिँ त्यहाँ विभिन्न किसिमका नियमहरू बनाउँदै लैजान्छन्, परम्पराहरू, रीतिरिवाजहरू जोड्दै जान्छन्। त्यो समय सापेक्ष छ कि छैन भन्ने कुरा हामीले पहिलो नम्बरमा ध्यान दिनुपर्ने कुरा भनेकै त्यो समय सापेक्ष छ कि छैन। र अर्को कुरा के हो त भन्दाखेरि त्यसले समाजलाई कतिको प्रभाव पार्छ, अर्थात् समान सिद्धान्तको आधारमा चाहिँ त्यो लागू भएको छ कि छैन भन्ने कुरा एउटा रह्यो। र त्यस कारणले म के भन्छु त भन्दाखेरि सबै कुराहरू हामीले नीतिशास्त्रमा भन्ने अनुसार मानिरहनु पर्छ भन्ने छैन। आवश्यक न्यूनतम नियम, अब के के नियमहरू, के कुन कुन चाहिने कुन कुन नचाहिने भन्ने कुरा त अब त्यो पछिल्लो विषयमा छलफलकै विषय रहला। तर आवश्यक र नभई नहुने कुराहरूले हामीले जोडेर त्यसलाई चाहिँ त्यसको बारेमा सबैलाई ज्ञान दिनुपर्ने, त्यो ज्ञान दिन सकेका छैनौँ। शास्त्रमा लेखा छ, शास्त्रमा जस्तै गरुड पुराणमा भनेका छन्, गरुड पुराणमा भनेका कुराहरू पनि त सबै हामीले स्वीकार गर्न सक्ने अवस्थामा छैनन्। र त्यसैले म के भन्छु त भन्दाखेरि सुझाव दिने सिलसिलामा यो तिनै अघि नै मैले भनेका तिनै क्षेत्रका तिनै क्याटेगोरीकालाई चाहिँ प्रभावकारी हुने किसिमबाट हामीले त्यसको एक प्रकारले अब भनौँ न, हुन त अब त्यहाँ वेद विद्याश्रमहरूमा यो संस्कृत पढ्ने ठाउँमा चाहिँ यिनीहरूको बारेमा चाहिँ पढाउने परम्परा रह्यो, तर त्यो बाहेक त यो घरमा आएका ब्राह्मणले भनेका कुरा, गरुड पुराणमा भनेका कुरा, जस्तै दान दिने कुरा, 13 दिनमा 10 दिनमा पनि दान, 11औं दिनमा दान, 12 13औं दिनमा दान, 45 दिनमा दान आदि आदि दान दिने कुराहरू त्यो समाजले पाच्य गर्न सक्ने अवस्था रहेन। र त्यसकारण हामीले के गर्नुपर्छ भने हाम्रो संस्कार, रीतिरिवाज वा परम्पराहरूलाई समय सापेक्ष हामीले परिवर्तन गर्दै लान सक्नुपर्छ। त्यसो गर्दै लग्यो भने केही हदसम्म सबैलाई स्वीकार्य हुने किसिमबाट लग्यो भने त्यो लानुपर्छ भन्ने मेरो सुझाव हो। धन्यवाद। ठिक छ, ठिक छ, धन्यवाद। मेरो पनि एउटा जिज्ञासा, यो हाम्रो यो परम्परामा जस्तै आफन्तको ती जति पनि हामी यो तीन थरीको संस्कारमा राजाले अनि कुलको थकाली अनि दिएको मूल थकालीले बार्न नपर्ने भन्ने गरिएको छ, बार्न पनि बार्दैन। त्यो किन, केमा आधारित भएर त्यसो भएको भन्ने जिज्ञासा। यो चाहिँ यो पनि वीणा म्याडमले महत्त्वपूर्ण प्रश्न सोध्नु भयो होइन। समाजमा अहिले त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने कुरा आएको छ। त्यो कुराहरूलाई चेन्ज गर्नुपर्छ भने जस्तै गरेर अब दयाराम सरले भन्नुभयो जस्तै गरेको पनि त्यो पनि एउटा अर्को महत्त्वपूर्ण प्रश्न भयो। यसको अलिकति उठान त अघि गरिसकेका छौँ, मैले अलिकति हिन्ट चाहिँ उठान गरिसकेका छौँ। जस्तो अब थकालीले मान्नु पर्दैन होइन, राजाले मान्नु पर्दैन, यो भन्नुको अर्थ के हो त भन्दाखेरि
त्यसलाई दिएको जुन कार्य विभाजन छ, कार्य जिम्मा छ, घरको जिम्मा छ नि, जस्तै अब थकाली भइसकेपछि त घरको मुली अथवा गुठीको मुली अथवा कुनै कर्मकाण्ड वा धर्म कर्ममा लाग्नुपर्ने व्यक्तिलाई त्यति दिनसम्म त्यसलाई बन्धनमा राख्यो भने त्यहाँ बाधा पूजापाठ हुन सक्दैन, होइन? जस्तै अब आगम देवतामा, कुल देवतामा, आफ्नो घरका देवताहरूमा चाहिँ पूजा गर्नुपर्ने कामहरू गर्नुपर्ने परम्परागत रूपमा आइराखेको त्यो कुरा रोकिने भयो। त्यो सबैले, जेठाले पनि कुलले पनि त्यसलाई मान्नुपर्ने अवस्था भयो भने राजा पनि स्वयं 10 दिनसम्म, 15 दिनसम्म, 45 दिनसम्म जुठोमा बस्दियो दिनु भयो भने त उसले गर्नुपर्ने दैनिक प्रशासनिकदेखि प्रशासनिक न्यायिक आदि त्यसलाई गर्ने जे जे कामहरू छन् त्यो सबै कामबाट चाहिँ ऊ अलग रहनुपर्छ। आशौचको परम्परा वा जयबली भनौँ, खयबली भनौँ आदि भनौँ भनेको अलग बस्ने हो। उसको दैनिक जीवनबाट, उसको दैनिक क्रियाकलापबाट ऊ अलग रहेर, छुट्टो रहेर, शान्त भावमा एकाग्र भएर मनलाई शान्त राख्ने अवस्थामा लिएर आइएको हो। अब यो मूल थकाली, राजा वा कुल नाइके यिनीहरूले पनि यसरी सुतकमा वा यो भनौँ न आशौचमा पनि पुरै दिन मान्न थाल्यो भने के हुन्छ, त्यहाँ उनीहरूको काममा निकै रुकावट आउँछ। त्यसकारण तिनीहरू मान्नु पर्दैन भन्ने बाधा अड्काउ फुकाएको हो त्यो। तर यही सिलसिलामा म एउटा के भन्छु भने काम विशेषसँग र बाधा अडचन फुकाउने भनेर मान्नु त शूद्रले जति मानेको छ क्षेत्रीले पनि त्यति नै मान्नुपर्छ, क्षेत्रीले जति मानेको छ ब्राह्मणले पनि त्यति मान्नुपर्छ, ब्राह्मणले जति मानेको छ मान्छे भएर आइसकेपछि राजाले पनि त्यति नै मान्नुपर्ने हो। तर त्यसको कार्य विशेषता, कार्य समय भनेर भन्छौँ, त्यसमा व्यस्त रहनु परेको कारणले गर्दाखेरि भयो। यही सिलसिला मैले अघि उत्थान गरेको, ब्राह्मणले 10 दिन बस्ने, क्षेत्रीले 12 दिन बस्ने, शूद्रले 15 दिन भनेको छ। जस्तै गुभाजुहरू यहाँ कति हुनुहोला, गुभाजुहरू वज्राचार्यहरूले ब्राह्मणले 10 दिन भनेर भनिए तापनि उहाँहरू 7 दिनसम्म बेसी सुतकमा बस्नुहुन्न, अर्थात् यो के भन्छ आशौचमा चाहिँ बस्नुहुन्छ। सातौँ दिनमै उहाँहरू चाहिँ शुद्ध भइसकेका हुन्छ, किनभने उहाँहरूको कर्मकाण्डमा लाग्नुपर्ने। अब यति मात्र भनौँ, अब अर्को दृष्टिकोणले पनि अब हामी भन्न सक्छौँ होइन, तर त्यसो भन्नु हुँदैन यो अहिलेको यो समूहमा हाम्रो ग्रुपमा। तर जे होस् उहाँहरूको कार्य व्यस्तता वा कार्य जनता समाजमा सेवा पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि तिनीहरूलाई छुट दिएको भन्न सक्छौँ। दयाराम सर, हार्दिक धन्यवाद। अन्य महानुभावहरूको कुनै सल्लाह, सुझाव अथवा जिज्ञासा छ भने प्रस्तुत गर्नुहुन अनुरोध छ। म यसैमा एउटा सानो कुरो सबैलाई जानकारी हजुर। जस्तो पनि उनले भन्छु है। अब गोपाल सरले यो अलि भनिराख्दाखेरि यो हाम्रो अहिले हामीले मानिराखेको जुठो बार्ने, त्यो गर्ने, अनि यो नातेदारहरूले गर्ने पनि धेरै कुराहरू चाहिँ नि हामी मूल ग्रन्थमा लेखेको भन्दा केही वर्ष अगाडिसम्म आफ्नो घरको परम्परा बाउले अथवा बाजेले एक पुस्ता अगाडि मात्रै गरेको त्यस्तो हिसाबले पनि धेरै गरिराखेका हुँदो रहेछौँ। यो 13 दिनै हामी कहाँ 13 दिन 13 दिन भन्ने धेरै चलन छ। त्यो चलन पनि अहिले यो हाम्रो धेरै यसको बारेमा अध्ययन गरेर धेरै बोलिराख्नेमा एकजना दुई तिनजना हुनुहुन्छ, त्यसमध्ये कोषराज न्यौपाने भन्ने हुनुहुन्छ, उहाँले यसबारे लेख्नु पनि भएको छ, धेरैचोटि बोल्नु पनि हुन्छ। हामीले गरिराखेका चिजहरू हाम्रो जाति विशेषमा कतिमा कतिमा नुन बार्न पर्ने छ, कतिमा के के माछा मासु बार्न पर्ने, लसुन प्याज बार्न पर्ने, त्यस्तो खालका विधान पनि छन्। अनि त्यो कति चिजहरू चाहिँ कस्तो रहेछ भने त्यो जुन मृत्यु संस्कारसँग सम्बन्धित शास्त्रहरू हो, त्यो शास्त्रमा त्यो कुरो मूल ग्रन्थमा लेखिएको छैन, तर पछि बिस्तारै त्यो चलनहरू सुरु हुँदै गएर परिवार परिवार अनुसार त्यो मानिँदै आयो होइन। त्यसले गर्दाखेरि कति चिजहरू हामीले अहिले बार्नु पर्ने पनि नबारेर पर्ने चिज पनि हामीहरू बारिराखिरहेछौँ, किनभने हामीले त शास्त्र पढ्दैनौँ, के हेर्छौँ भनेदेखि मैले मेरो आमाले गरेको अथवा मेरो सासूले गरेको अथवा एकभन्दा बुढी सासूले गरेको अगाडि एक पुस्तासम्म मात्रै त थाहा हुन्छ, त्योभन्दा अगाडिसम्म त थाहा हुँदैन। धेरै परिवारमा त्यस्तो भइराखेको रहेछ। त्यस कारण हामी शास्त्रभन्दा पनि एउटा परम्परामा गइराखेका रहेछौँ। अनि अर्को एउटा चाहिँ मलाई यहाँ अहिले यही विषयसँग सम्बन्धित भएको हुनाले केही वर्ष अगाडि शङ्करराज पोखरेल भन्ने विद्वानले उहाँले शास्त्रहरूकै अध्ययन गरेर जस्तो हामीले वैकल्पिक ऊर्जा भने जस्तै वैकल्पिक बाटो शास्त्रमै देखाइएको
एउटा रिफर्म गर्ने हिसाबले अरूहरूले जस्तो कतिचोटि हामीले नेताहरूले धेरै जस्तो नेपालमा चाहिँ नि यो राजनीतिमा लागेको नेताहरूले बाबुको आमाको क्रिया नबस्ने अथवा नबार्ने छन्, त्यो अर्कै हो। त्यो चाहिँ नि कस्तो भने उहाँहरूले एउटा पोलिटिकल्ली अर्कै हिसाबले गर्नुभएको, तर शास्त्रलाई नै आधार मानेर त्यो शास्त्रमै वैकल्पिक बाटो पनि दिएको हुँदो रहेछ। कस्तो कस्तो अवस्थामा यो बाहेक यो पनि गर्न सकिन्छ भन्ने हामीले वैकल्पिक जुन ऊर्जा भनिराखेका छौँ नि त, अहिले हामीले कुरा गरिराखेको त्यस्तै त्यो चाहिँ नि शास्त्र सम्मतकै कुरा गरेर शास्त्रलाई नै प्रमाण देखाएर शास्त्रकै श्लोकहरूलाई उल्था गरी शङ्करराज पोखरेलले चाहिँ नि त्यो किताब लेखेर उहाँले त्यो एउटा आन्दोलन गर्नु, उहाँ बिचरा अहिले बित्नुभयो, तर उहाँको त्यो संस्था चाहिँ नि छ। अनि अहिले त्यो संस्थामा हाम्रो निर्मलाजी पनि हुनुहुन्छ त्यसमा, होइन, संस्था एउटा सदस्य, अहिले उहाँ उपाध्यक्ष के हुनुहुन्छ। उहाँले पनि त्यो किताब निकालेर उहाँले कस्तो भने उहाँलाई धेरै त्यो बेलामा गाह्रो भयो, धेरै खप्नु पर्यो समाजमा, किनभने समाजमा यो सामाजिक सुधार गर्नु भनेको अति नै गाह्रो विषय छ, अति अति नै गाह्रो विषय। त्यसलाई ऐन कानुनले पनि केहीले पनि ऊ गर्दैन, ऐन कानुनले यो कुरो गर्नु हुँदैन भने पनि सामाजिक सुधार गर्दा चाहिँ त्यो ऐन कानुनले पनि केही काम गर्न सक्दो रहेछ, त्यो ऐन कानुन आफ्नो ठाउँमा भइराखेको हुन्छ। यो शङ्करराज पोखरेलज्यूलाई पनि एकदमै धेरै गाह्रो भएको परिस्थितिको त्यो विभिन्न त्यसको साक्षी म पनि भएको हुनाले त्यो भयो। त्यसले गर्दाखेरि यो समाजमा चाहिँ नि छ, तर कस्तो भने त्यो सरल तरिकाले त्यसलाई सजिलो तरिकाले लग्न चाहिँ नि सकिन्न। मैले खालि यही विषय भएको हुनाले यति मात्रै एउटा जोड दिएको। त्यो चाहिँ नि उहाँले किताबै पब्लिस गर्नुभएको छ, उहाँको त्यो किताबहरू पाइन्छन् पनि। त्यसमा चाहिँ नि उहाँले जस्तो विदेशमा बस्नेहरूलाई अरूहरूलाई पनि जुन ठाउँमा कुनै कुरा सम्भव छैन भने यो यसको अल्टरनेट बाटो त्यो गर्नुपर्छ भन्ने होइन कि गर्न पनि सकिन्छ जो शास्त्र सम्मत छ भनेर त्यसमा चाहिँ नि शास्त्रका श्लोकहरू नै दिएर विधानहरू नै दिएर उहाँले चाहिँ नि एकदम राम्रोसँग व्याख्या गर्नुभएको छ। त्यति मात्रै हो। त्यसलाई पनि हामी बाधा अडचन चुकाउने भनेर भने जस्तै गरेर पब्लिकलाई, हामी पब्लिकलाई चाहिँ बाधा अडचन आवश्यकता अनुसार चाहिँ त्यसलाई केही हदसम्म छुट लिएर जान सक्ने भयो। र अब यी ठुला मान्छेहरू, मैले अघि नै भने जस्तै गरेर म्याडमले भन्नुभयो जस्तै गरेर यी ठुला मान्छेहरू जस्तै राजा होस् वा मूल नाई थकाली होस् वा पुजारी, ठुला पुजारी होस्, उहाँहरूले चाहिँ त्यो छुट शास्त्रीय मान्यताले नै छुट दिएको हो त्यो। किनभने उहाँहरूले त्यति गराउँ त्यो समाज त्यो त्यसमा व्यस्त राखियो भने उतातिरको चाहिँ एउटा सिङ्गो पार्ट चाहिँ छुट्टै काम छुट्न जाने हुन्छ र हामीले जुन मान्यता राख्दै आएको छ त्यो मान्यता अनुरूप काम नहुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई छुट्टा दिएको हो। र अर्को म्याडमले भन्दै गर्नु हुँदाखेरि पनि कतिपय परम्पराहरू पछिल्लो समयमा समाज विशेष वा ठाउँ विशेष अनुसार पनि त्यहाँ संस्कारका रीतिरिवाज, परम्पराहरू, विश्वासहरू चाहिँ नि थप्दै ल्याइराखेका छन्। अनावश्यक संस्कारहरू पनि, अनावश्यक परम्पराहरू पनि थप्दै ल्याइराखेका छन्। जस्तो एउटा उदाहरण लियो, हामी सबैले सुन्दै आइरहेका छौँ, त्यो आवश्यकै होइन, गर्नु आवश्यकै राख्ने बेला जसको घरमा श्राद्ध पर्या हुन्छ, श्राद्ध परेको बेलामा चाहिँ बिरालो बाँध्नै पर्ने बाध्यात्मक अवस्था। अब त्यो किन बिरालो बाँधियो त्यसको बारेमा खोज खबर छैन। मेरो बाबुबाजेदेखि चाहिँ श्राद्ध गर्नुभन्दा अगाडि बिरालो बाँध्नु पर्ने परम्परा छ, त्यसकारण बाँधिएको भनेर भने जस्तै गरेर अरू पनि अब हेर्नु न, आजकलको फेसनमा हेर्नुहोस् न, बिहे गर्दाखेरि वा व्रत भोज गर्दा आदि आदि गर्दाखेरि अब दुलही लाँदाखेरि पनि यहाँ छत ओढाएर लानुपर्ने परम्परा अहिले नयाँ आइसक्यो। नयाँ त्यो गरेन भने के लाज हुने, गर्नै पर्ने, दाइजोको कम्पिटिसनहरू भव्य रूपले चाहिँ गर्नुपर्ने हुँदा हुँदा अब हुँदा हुँदा मान्छेहरूले बिहे गर्दाखेरि पनि के डेस्टिनेसन बिहे भनेर चाहिँ नि त्यहाँ गर्नुपर्ने, यी सबै सामाजिक विक्रिया। म अघि के भनिरहेको थिएँ, हामीले समाजमा चल्दै आएको परम्परागत मान्यता अनुसार चल्दै आएकोलाई आजको आवश्यकता अनुकूल बनाउन सक्नुपर्छ, त्यसको बारेमा प्रचार प्रसार हुनुपर्छ भनिरहेका छौँ हामीले। तर अहिलेको समयमा के हो त भने कि त्यसलाई सरलता भन्दाखेरि पनि जटिलतामा लगिराखेको छ। त्यो जटिलता के पनि के को कारणले गर्दाखेरि प्रतिस्पर्धाको आर्थिक प्रतिस्पर्धा, प्रतिष्ठाको प्रतिस्पर्धा होइन, र ती विविध कारणहरूले गर्दाखेरि समाजमा जटिलता आइरह्यो। यो संस्कार वा व्यवहारमा जाने जटिलता आएको कारणले गर्दाखेरि अझ समस्या आउन सक्छ। समाधान भन्दा समस्यामा जड्किने चाहिँ सम्भावना धेरै छन्। दयाराम सर, अन्य कुनै महानुभावहरूको?
हजुर, डाक्टर निर्मला पोखरेलज्यू। निर्मला म्याडमले। म्याडमले पनि मेरो उ गर्नुभयो। मैले त्यो किताब पनि यहाँ आज मृत्यु संस्कार भनेपछि यो मृत्यु संस्कारको सरलीकृत अवधारणा भनेर शङ्कर प्रसाद पोखरेलले लेख्नु भएको छ। यही हो यो किताब, मृत्यु संस्कारको सरलीकृत अवधारणा। म यो पल्टाएर हेरिरहेको छु सरले बोल्दै पछि त्यहाँ चाहिँ। अनि यहाँनिर उहाँले विस्तृत रूपमा व्याख्या गर्ने क्रममा विभिन्न अवधिमा यो कार्य सम्पन्न गर्न सकिन्छ भनेर ग्रन्थहरू लिँदाखेरि जुन अघि सरले भन्नुभयो नि याज्ञवल्क्य स्मृतिमा, त्यसमा चाहिँ याज्ञवल्क्य स्मृति। याज्ञवल्क्य स्मृतिमा चाहिँ ब्राह्मणहरूले मृत्यु संस्कारमा आशौच 3 दिनमै सकिन्छ, उनीहरूको चाहिँ 3 दिनमा शुद्ध हुन्छन् भनेको छ त्यो किताबमा। एकचोटि फेरि एक ठाउँमा सरले त्यो अर्को ठाउँमा यहाँ विभिन्न किसिमले व्याख्या गरेको छ नि त, वर्णन गर्ने क्रममा एक ठाउँमा चाहिँ त्यो स्मृतिमा ब्राह्मण वर्गको 3 दिनमा शुद्धता हुने, क्षत्रियको 12 दिनमा, वैश्यको 15 दिनमा र शूद्रको 1 महिनामा भनेर यो यसको चाहिँ अध्याय 3 को श्लोक 1 र 2 मा वर्णन गरेको रहेछ। त्यसरी अध्याय 3 मा। अनि त्यो चाहिँ अब भनेपछि त 3 दिनमै ब्राह्मणहरू चाहिँ शुद्ध हुने भनिसकेपछि यो जुन एउटा 5 दिनमा चाहिँ सामान्यतया सबै ग्रन्थहरूलाई निचोड गरेर हेर्दाखेरि मृत्यु संस्कार सम्बन्धी सबैको अवधारणालाई एकीकृत गरेर फेरि त्यसलाई सरलीकरण गर्ने क्रममा चाहिँ 5 दिनमा चाहिँ यो सम्पूर्ण विधानहरू 13 दिनको विधान, 10 दिनको विधान सकिने शास्त्रमा नै उल्लेख रहेछ। त्यो कुरा चाहिँ एकदमै त्यसको चाहिँ अब कसरी चाहिँ ज्यादा सरलीकृत गर्न सकिन्छ त अप्ठ्यारोमा परेकाहरूलाई, विकल्प खोज्नेहरूलाई, 13 दिनसम्म गर्न गाह्रो हुनेहरूलाई, बाहिर रहेकाहरूलाई, समस्यामा परेकाहरूलाई पनि कुनै शास्त्रीय विधानमै टेकेर यो नीति अनुसारै कसरी संस्कार गर्न सकिएला त, मृत्यु संस्कार सम्पन्न गर्न सकिएला भनेर उहाँले धेरै लामो अनुसन्धान गरेर निकालेको हो कि यो ग्रन्थ चाहिँ। एकचोटि सरलाई पनि म दिन्छु एउटा, गोपाल सरलाई पनि म दिउँला यो ग्रन्थ एउटा, किनभने यो सम्बन्धी सरले चाख लिएर यत्रो मेहनत गरेर यहाँ प्रस्तुत गर्नुभयो भनेपछि यो किताब पनि उपयोगी नै हुन्छ। उहाँले मृत्यु संस्कारकै मात्रै विभिन्न शास्त्रहरूलाई टेकेर लेख्नु भएको ठुलो ग्रन्थ छ यो। पेज यहाँ मैसँग छ, यो 350 पेजको छ यो पुस्तक। उहाँले प्रमाणसहित यसमा यस्तो भनेको छ, पाराशर स्मृतिमा यस्तो छ, याज्ञवल्क्य, गरुडमा, मनुस्मृतिमा सबैको निचोड निकाल्नु भएको छ उहाँले। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जात अनुसारको फरक हुने त भिन्दै भइहाल्यो, र पनि त नेवारी समुदायमा पनि टेक्ने शास्त्र त यिनै हुन् नि त, अर्को शास्त्र त छैन, यही नै हो। त्यस कारणले गर्दाखेरि अलिकति पो आफ्नो परम्परागत रूपमा फरक हुन्छ, क्षेत्रगत रूपमा फरक हुन्छ। टोटलै त्यो शास्त्रभन्दा बाहिर एकदमै सम्पूर्ण रूपमा त नेवारी समुदाय पनि हिँडेको छैन नि त, केही न केही त छ। आफ्नो परम्परागत रूपमा चले पनि त्यो टेक्ने ग्रन्थहरू यिनै हुन् मैले भन्न खोजेको। त्यस कारणले गर्दाखेरि चाहिँ 5 दिनमा चाहिँ एकदमै राम्रो ढङ्गले विभिन्न शास्त्रहरूलाई साक्षी राखेर नै पनि सम्पन्न गर्न सकिने अवधारणा साथको चाहिँ यो शङ्कर प्रसाद पोखरेल सरले चाहिँ किताब निकाल्नु भएको छ कि। र उहाँले एउटा संस्था पनि स्थापना गर्नुभएको छ। म्याडमले भनेको जस्तो 77 सालमा उहाँको मृत्यु भयो, तर त्यो संस्था छँदैछ र त्यही अनुसारको 5 दिनमा यो मृत्यु संस्कारलाई सम्पन्न गर्न सक्ने पण्डितको समुदाय पनि छ। त्यो जसले पाए त्यसले सक्दैन नि त, 13 दिन गरिराखेकोले 5 दिनको विधि जान्दैन, कसरी कुन दिनमा कसरी 13औं दिनको कर्मलाई कहाँ ल्याएर मिलाउने हो, 12औंकोलाई, 11औंकोलाई, 10औंकोलाई कहाँ कहाँ ल्याएर मिलान गरेपछि त्यो 5 दिनमा सकिन्छ त भन्ने विधि पुर्याउन जान्ने ब्राह्मण वर्ग पनि चाहिन्छ यसमा चाहिँ। त्यो पनि छ उहाँहरूसँग। त्यो चाहिँ किनभने यो अप्ठ्यारोमा परेकोलाई बाधा फुकाउनको लागि हो। र यो एउटा चाहिँ एउटा क्रान्तिकारी भनौँ कि के भनौँ, अब यो समय सापेक्ष भनौँ कि जस्तो किसिमले भने तापनि अप्ठ्यारामा परेकाहरूलाई वैकल्पिक उपाय दिने यो तरिका हो, ब्राह्मणहरूको समुदाय हो, यो एउटा संस्था नै छ यस्तो। त्यस कारणले गर्दाखेरि मैले यहाँ म्याडमले त्यो कुरा राख्नुभयो र म्याडमले नाम पनि लिइहाल्नुभयो भनेर थपौँ भन्ने लागेर मैले यहाँ थपेको हो। यति नै मेरो कुरा। नमस्कार म्याडमले सबैजनालाई। म यसैमा एउटा सानो कुरा जोडिहालौँ। याज्ञवल्क्यमा ब्राह्मण वर्गलाई 3 दिनमा हो। शुद्ध हुने भनेर भनिएको छ नि।
मैले यो कुरा हजुर। पनि अघि नै भने, जस्तै वज्राचार्यहरूको चाहिँ 7 दिनमै उहाँहरूको चाहिँ शुद्ध हुने चाहिँ परम्परा राखिएको छ होइन। अरूको लागि, अरू ब्राह्मण वर्गको लागि यो 3 दिन भनेको चाहिँ सबै ब्राह्मणको लागि भएन। विशेष गरिकन भनौँ न यो के भन्ने अब त्यसलाई पुरे त्यहीँ गर्ने, पुरे त्यहीँ गर्ने। गर्नेको लागि मात्र हो, अरू दिनको लागि त 10 दिनै लाग्छ। अब मैले अघि यहाँ भन्न खोजेको के हो त भन्दाखेरि हामीले हाम्रो संस्कार, रीतिरिवाज, परम्परा जे छ, संस्कार छ, त्यसलाई सबैले मान्य हुने किसिमबाट लिएर आउनको लागि हामीले चल्नुपर्ने पाइला नै के हो त भन्दाखेरि जति सकिन्छ त्यसलाई सरलीकरण गर्दै लगियो र हो हो त्यसको व्यापक प्रचार प्रसार गरियो भनेदेखि मात्र हामीले यसलाई एज it is चाहिँ हामीलाई व्यवहारमा लागू गराउन सक्छौँ, पछिल्लो जेनेरेसनलाई चाहिँ यो कल्चर हस्तान्तरण होइन ह्यान्डओभर गर्दै जान हो सक्छौँ, अन्यथा सक्दैन। यसलाई जति जटिलता बनाउँदै लग्यो पछिल्लो समयलाई त्यति नै भारी हुन्छ, यो सबै लोप हुँदै जान्छ। एउटा यो पक्ष भयो। दोस्रो नम्बरको के हो त भन्दाखेरि जस्तै मैले अघि मध्यकालमा चाहिँ एउटा राजा बिर्सेँ मैले, त्यो मध्यकालको हस्तलिखित ग्रन्थमा के लेखिया छ त भन्दाखेरि विशेष कारणले गर्दाखेरि पाँचौँ 13औं दिनको 10औं दिनको पाँचौं दिनमा टुग्या, 10औं हो 11औं र 12औं दिनको जुन विधिहरू छन् त्यसलाई पाँचौं छैठौं र सातौं दिनमा, सातौं हो दिनमा 13औं दिनको अर्थात् 45 दिनको लत्याको विधि समेत पुरा गरेको एउटा उदाहरण त त्यहाँ छँदैछ। त त्यसकारण म यहाँ के भन्न मैले चाहेको त भन्दाखेरि मैले अघि नै भनिसकेको छु, आखिर हामी मान्छे त चाहे शूद्र हुन्, चाहे वैश्य हुन्, चाहे ब्राह्मण, मान्छे त मान्छे हो, आखिर एउटै मात्र हो। त्यसको शूद्रलाई काटे पनि रगत आउने हो, उसलाई काटे पनि रगत आउने हो, र एउटाले गर्न सकेको काम अर्कोले गर्न सक्दैन भन्ने होइन। त्यसकारण के हो त भने कि मान्छे एकै हुन्, मान्छे एकै हुन्। त्यसैले ब्राह्मणलाई यो नियम लाग्ने, अर्कोलाई यो नियम नलाग्ने भन्ने कुरा आएन। त्यसकारण म के भन्छु त भन्दाखेरि पछिल्लो जेनेरेसनमा हाम्रो कल्चर ह्यान्डओभर गर्नको लागि पनि र सबैले त्यसलाई मान्य गराउनको लागि पनि समय सापेक्ष र आवश्यकता अनुकूललाई आधार मानेर हामीले त्यसलाई चाहिँ सरलीकरण गरेर हस्तान्तरण गर्न सक्यो भने त्यो प्रत्युत्पादक हुन्छ, नत्र हो भने यो कल्चर जान्छ। तर हो यो त्यो विधि चाहिँ हाम्रो अहिले मात्र, हो त्यो विधि चाहिँ अहिले मात्र होइन, पहिलेदेखि चल्दै आएको। अब हो उदाहरण त प्रमाण भएको आधारमा मध्यकालदेखि चल्दै आएको। अब लास्ट पोइन्ट एउटा मेरो भनाइ के हो त भन्दाखेरि यदि ब्राह्मणले 3 दिन पुरा गर्न सक्छ, यदि राजा वा राज परिवारले 5औं दिनमा चाहिँ त्यो विधि पुराण गर्न सक्छ भन्ने वैश्यले किन गर्न नहुने वा क्षेत्रीले किन गर्न हुने, विशेष परिस्थितिमा मात्र किन हुने? र ब्राह्मणले वा क्षेत्रीले वा राजाले चाहिँ उहाँ तिनै सदाबहार चाहिँ तिनै दिनमा उसले चाहिँ शुद्धिकरण हुने र अरू वर्णकोले चाहिँ 3 दिनमा किन नहुने भन्ने यो प्रश्न उठ्न सक्छ। त्यसकारण मानव इक्वालिटीको आधारमा त्यो कल्चरलाई ह्यान्डओभर गर्न सक्नुपर्छ। मेरो ठम्मे चाहिँ यही नै हो। हो, कुरा पनि त्यही नै हो। विकल्प छन्, विकल्प छन्, आवश्यकता अनुसार ती विकल्पलाई प्रयोग गरेर सहज रूपमा चाहिँ यो संस्कृतिलाई नमासिकन अगाडि हस्तान्तरण गर्दै लैजाउँ है भन्ने अवधारणा नै हो सरको। हजुर हजुर, त्यो के अवधारणा सही पनि छ, समय सापेक्ष छ र हजुर त्यसैलाई टेकेर यो किताब पनि जन्मिएको छ के, ठ्याक्कै मिल्यो के हजुर यसको हजुर कन्सेप्ट मिल्यो र यहाँ यो एउटै कन्सेप्ट भयो के यो अन्त्यमा, किनभने शङ्कर शङ्कर के विकल्पहरू छन्। भन्नुभयो म्याडम त्यो शङ्कर? शङ्कर प्रसाद पोखरेल। ए शङ्कर प्रसाद पोखरेल, हजुर पोखरेलको किताबको नाम चाहिँ मृत्यु संस्कारको सरलीकृत अवधारणा, किताबको नाम चाहिँ हजुर, शङ्कर प्रसाद मृत्यु संस्कारको सरलीकृत सरलीकरण। अवधारणा। हजुर, मैले नै उपलब्ध गराउन सक्छु यो ए ठिक किताब पनि। छ, म हेरौँला। ल, हार्दिक हुन्छ। धन्यवाद निर्मला म्याडमलाई। अब डाक्टर हुन्छ, योगेश हस् सर। सरलाई आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। माइक अन गरेर, भिडियो अन गरेर डाक्टर योगेश हजुर नमस्कार सबैलाई। चर्चा राम्रै भयो, हाम्रो गोपाल सरको प्रेजेन्टेसन पनि एकदम राम्रो। तर भिडियो अन गर्नुभयो भर्खरै त्यो राम्रो हुन्थ्यो। चर्चा, हजुर भर्खरै चर्चा हुँदै गर्दाखेरि मैले ह्यान्ड रेज गरेको थिएँ र त्यसको लगभग आधी मेरो प्रश्नको जिज्ञासाको आधी उत्तर त गोपाल सरले पछि खण्डन गर्ने नै भयो। मेरो पनि भनाइ के त भन्दाखेरि हाम्रो मानव जातिको चाहिँ नि यो ब्राह्मण
वैश्य, क्षेत्री र शूद्र चाहिँ नि यो कामको आधारमा मात्र भएको हो। हजुरले भने जस्तै, गोपाल सरले भने जस्तै ब्राह्मणलाई काटे पनि रातै रगत आउँछ, क्षेत्रीलाई काटे पनि रातै रगत आउँछ। तर अब त्यसमा चाहिँ नि यो मृत्यु संस्कारमा चाहिँ नि क्षेत्रीको चाहिँ नि यो 12 दिनमा चोखिने, त्यसपछि आएर ब्राह्मणको 3 दिनमा चोख्ने भन्ने कुरा आयो। तर अहिलेसम्ममा जहाँ पनि अब त्यसरी चाहिँ नि कुनै पनि मृत परिवारमा हाम्रो संस्कारमा चाहिँ नि गरुड पुराण नै अथेन्टिक हो। गरुड पुराण सुनाउँदाखेरि त हाम्रै पुरोहित ब्राह्मणले आएर नै त्यही गरुड पुराण सुनाउने हो। इभन चाहिँ नि ब्राह्मण वर्गमा पनि कोही चाहिँ नि बित्नु भयो भने त्यही गरुड पुराण नै सुनाउने हो। अब त्यो गरुड पुराणमा वर्णन भएअनुसार चाहिँ नि प्रत्येक दिनमा चाहिँ नि त्यो मृतक जातकको चाहिँ नि हरेक अङ्ग अङ्ग बन्दै गएर 10औँ दिनमा पूर्ण भएर 11औँ दिनमा यो बागमतीमा गएर श्राद्ध गरेर पिण्डमा चाहिँ नि यो के अरे सियो राखेपछि मात्रै त्यो मृतक जातकलाई चाहिँ नि अवचेतना हुने भन्ने छ। त्यो अर्थमा मानव जातिको सायद चाहिँ नि गरुड पुराण भनेअनुसार चाहिँ सबैलाई त्यही नै हुनुपर्ने हो, तर जाति अनुसार चाहिँ नि किन यस्तो फरक भयो भन्ने मेरो जिज्ञासा मात्रै हो। तर त्यसको आदि प्रश्नको उत्तर त गोपाल सरले खण्डन गर्नु नै भयो। त्यसको लागि उहाँलाई धेरै धेरै म आभारी छु। नमस्कार। अब यस विषयमा खासै भन्नु त अब बाँकी रहेन। हाम्रो योगेशजीले भन्नुभयो जस्तै गरेर यो मैले भन्दै गरेका कुराहरूलाई लिएर चाहिँ नि जाति विशेषले वा कुनैमा चाहिँ नि मैले अर्को दृष्टिकोणले हेर्न खोजेको होइन। शास्त्र कसले लेखेको त भन्दा क्षेत्रीले पनि लेख्या होइन, वैश्यले पनि लेख्या होइन, शूद्रले पनि लेख्या होइन। शास्त्रको रचनाकार ब्राह्मण हो। अब मैले यति भन्दै गर्दाखेरि हाम्रो नेपाली उखानसँग एउटा चाहिँ ट्वाक्कै यसमा जोडेर मात्र भन्छु, यसैमा अर्को म थप भन्दिनँ। उखान छ नि एउटा, मह काट्नेले हात चाट्छ भन्छ क्यारे, होइन? एउटा त्यो भयो। अर्को चाहिँ नि मह काट्नेले हात चाट्छ। हजुर, एउटा यो भयो। अर्को के हुन्छ त भन्दाखेरि जसको हातमा दारू पन्यु हुन्छ त्यसले अलिकति आफ्नो स्वार्थ चाहिँ हेरेकै हुन्छ। जस्तै अब ब्राह्मणले 3 दिनमा गर्नुपर्ने कारण किन? ब्राह्मणले 3 दिनमा उसको शुद्ध हुन्छ भने वैश्यको किन हुन सक्दैन? वैश्यले किन 3 दिनमा उसले शुद्ध गर्न मिल्दैन? विधान त बाधा अडचनको फुकाउ आफ्नो ठाउँमा छ, त्यो त विशेष परिस्थितिको लागि राखिएको नियम हो, त्यो विशेष परिस्थिति। अब जस्तो एउटा म उदाहरण लिन्छु, विशेष परिस्थितिको सिलसिलामा वृद्धलाई ज्येष्ठ के भन्छ, बुढा पास्ने भन्छ होइन? ब्राह्मण क्षेत्रीय अरूमा चाहिँ नि यो 84 गर्ने भन्छ, नेवार समुदायमा चाहिँ नि यसलाई बुढा पास्ने भनेर भने जस्तै गरेर 5 पटक, अब बुद्धिस्टहरूमा 3 पटक मात्र गर्छन्, अरूमा चाहिँ नि ज्याठ जङ्को भनेर बुढाहरूलाई जङ्कु गर्ने चाहिँ 5 पटक गर्ने होइन, ज्याठो जङ्को गर्ने चलन छ। विशेष परिस्थितिको सिलसिलामा मैले भन्न खोजेको। अब कोही एउटा 77 वर्ष 7 महिना 7 दिन मैले भनिराख्नु पर्दैन, अर्को 83 वर्ष 4 महिना आदिको 1000 चन्द्र दर्शन गरेको बेलामा अर्को पटक गर्ने भनेको चाहिँ नि 88 वर्ष 8 महिना, अर्को वर्ष भनेको 99 वर्ष 9 महिना हो। अब पाँचौँ पटक गर्नेमा चाहिँ त्यहाँ धेरैको चाहिँ विवाद छ, कसैले 110 वर्ष भनेको छ, कसैले 100 वर्ष भनेको छ। तर जे होस्, एउटा उदाहरण लिउँ, कुनै ये भन्ने व्यक्तिको चाहिँ नि अब भोलि वा पर्सिको दिनमा चाहिँ नि अथवा अर्को हप्तामा त्यो जङ्कु गर्ने बेला भएको छ, 88 वर्षको जङ्कु गर्ने बेला भएको छ, एउटा अनुमान गरौँ छ भने अब यति बेला अब अर्को हप्ता भनेको आजको 7औं दिनमा यो जङ्कु हुने बेला भयो। तर आजैको दिनमा चाहिँ के भइदियो त भन्दाखेरि कुनै उसको परिवार वा नातेदारको मृत्यु भइदियो भनेपछि त त्यो काम त रोकिने भयो, उसको त्यत्रो शुभ काम होइन। त त्यस कारण के हुन्छ कि यो काम नरोकियोस् भन्दा विशेष परिस्थितिकै सन्दर्भमा मैले भनेको यो काम नरोकियोस्, यो जङ्कुको काम नरोकियोस् भनेर गर्नको लागि उता के गर्छ,
सातौँ दिनमा चाहिँ अर्थात् चारौँ दिनमा नै विशेष परिस्थिति बाधा अडचन फुक्का गरेर चारौँ दिनमै 10 क्रिया गर्ने, 11 पाँचौँ दिनमा गरेर सातौँ दिनसम्म पूर्ण रूपले शुद्ध भएर अनि जङ्कु गर्ने आउँछ। त्यस्तो एउटा उदाहरण मात्र दिएको। त्यस्तो विशेष परिस्थिति रहेको बेलामा मात्र यो बाधा अडचन फुकाउको लागि यो चारौँ दिनमा पनि गर्न हुने, पाँचौँ दिनमा पनि गर्न नहुने हुने, अरू बेला चाहिँ गर्न मिल्दैन विधान त। त्यसकारण मैले भन्न खोजेको, मैले कसैको यो पक्ष लिएर पनि बोलेको होइन। ब्राह्मणले 3 दिनमा हुन सक्छ वा गुभाजुको सातौँ दिनमा चाहिँ उसको चाहिँ शुद्ध हुन्छ भने चाहिँ शूद्रको किन 1 महिना बस्नु पर्यो? त्यो एउटा के भने कि सामाजिक दबावको कारणले, सामाजिक दबाव भनौँ न, अब एक प्रकारको त्यो शब्द अरू अरू म शब्द प्रयोग गर्न सक्दिनँ। समाजमा चाहिँ अलिकति तल्लो निचा देखाउनको लागि, आफू म सुपेरियर, अरूलाई चाहिँ अलिकति तल्लो, मभन्दा तल्लो देखाउनको लागि ती विधि, ती चाहिँ विधिहरू चाहिँ त्यहाँ समावेश हुँदै गएको हो। एउटा कारण यसले गर्दाखेरि। त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्दाखेरि एउटा त्यही मात्र कुरा दोहोऱ्याउँछु, 3 दिनमा शूद्रले पनि शुद्ध गर्नुपर्छ र ब्राह्मणले पनि 3 गर्नुपर्छ र वैश्यले पनि क्षेत्रीले गर्नु पनि गर्नुपर्छ भने त्यो तरिकाबाट हामीले गरेर जानुपर्छ भन्ने मैले फेरि यहाँ एकपटक मैले दोहोऱ्याएँ। अघि नै भने जस्तै गरेर दारू पनि आफ्नो हातमा भएको कारणले गर्दाखेरि वा मनुस्मृति लेख्दाखेरि, याज्ञवल्क्य स्मृति लेख्दाखेरि, अर्को नारद स्मृति लेख्दाखेरि आदि लेख्दाखेरि मैले नै लेखेको मेरो अनुकूलको किसिमबाट चाहिँ त्यहाँ प्रावधानहरू राखिएको। अहिले सरकारमा बसेका व्यक्ति, एउटा राजनीतिक कुरा नै यसमा जोडौँ, अहिले सरकारमा बसेका व्यक्तिहरूले पनि आफ्नो छोराछोरीलाई हाम्रै युनिभर्सिटीमा, हाम्रो युनिभर्सिटीकै कुरा गरौँ, हाम्रो म्याडमहरू यहाँ भए बेला हाम्रो युनिभर्सिटीले आफ्नो पक्षको मान्छेलाई प्रमोसन गर्नु पर्यो, रिडर बनाउनु पर्यो, प्रोफेसर बनाउनु पर्यो भने त्यहाँ तुरुन्तै नियम चेन्ज गरेको हुन्छ। पहिलेदेखि आएको बीसौँ वर्षदेखि चल्दै आएको नियमलाई के भन्छ, अर्को अर्थ नलगाउनुहोस् म्याडम, त्यसलाई लगौटी लगाइदिएर आफ्नो किसिमको चाहिँ ल 5 वर्षकोले पनि हुने भनेर नियम बनाइदिएको हुन्छ। त्यो के हो त भने कि स्वार्थको कारणले गर्दाखेरि, स्वार्थपूर्ण ढङ्गबाट यस्ता किसिमका विधिहरू राखेको कारणले गर्दाखेरि एउटाले काखा एउटाले पाखा गरेको, म यति मात्र भन्छु अहिले। एकदम सही हो, धन्यवाद। हार्दिक धन्यवाद। खास रूपमा भन्ने हो भने मूल रूपमा हामीले जुन संस्कार गर्दै गरेका छौँ ती संस्कारहरू किन गर्ने अनि त्यो संस्कारहरू गर्नको कारण के हो अनि वैज्ञानिक कारण के हो, त्यसको अर्थ बताउनु पर्ने र त्यसबारे बुझेर गर्दा ती संस्कारको महत्त्व बढ्ने हो। अब अर्थ पनि बुझेको छैन, किन गर्ने थाहा छैन भने त त्यसको महत्त्व त घट्ने नै भयो। आजका विशेष गरी आजका युवाहरू चाहिँ त्यसमा मान्न तयारै हुँदैन। त्यही भएर पनि अब यो व्यवहारिक रूपमा अलिक कठिनाइ उत्पन्न भएको, यसमा लाग्नु राम्रो हो जस्तो मलाई लाग्छ। समयानुकूल परिवर्तन हुँदै आएको भए तापनि जति मात्रामा समाजको विकास अनि देशको द्रुततर गतिमा विकास भएको अनुसार नै त्यो खोजेको हुन्छ। मेरो विचारमा समस्या नै त्यसमै हो जस्तो मलाई लाग्छ। उदाहरणको लागि म चाहिँ 3 वर्ष अघि अमेरिकामा गएर अनि छोरा विवाह गर्न खोज्दा सुरुमा त हाम्रो अब यो श्राद्ध गर्ने परम्परा छ। अब त्यो त्यहाँ पण्डित पनि छैन, पुरोहित पनि छैन, के गर्ने अब, टाढा टाढा छ। अनि बल्ल बल्ल खोजेर दक्षिण भारतको एउटा ब्राह्मण फेला परे। उहाँले बताएको विधि अनुसार चाहिँ मलाई चित्त बुझेन, अब के गर्ने, अनि श्राद्ध त गर्नै पर्यो अनि परम्परा पनि धान्नै पर्यो भनेर अनि नेपालका आफ्ना पुरोहितसँग सल्लाह गर्दा चाहिँ त्यो श्राद्ध गर्नलाई सबै तर्पण दिने, पिण्ड बनाएर गरिदिनु पर्ने आवश्यक छैन, चोखो निची गरेर पानीको तर्पण दिएर तपाईँले श्राद्ध सम्पन्न गर्नुहोस् भनेर यस्तो सरल विधि बताइदिनु भयो। त्यसपछि अनि मलाई एकदम खुसी लाग्यो अनि त्यही अनुसार मैले श्राद्ध गरेर विवाह सम्पन्न गराइदिएँ। एउटा उदाहरण मात्रै हो। अब यो जन्मने बेला चाहिँ जन्मने व्यक्ति रुने, अरू जम्मै हाँस्ने, मर्ने बेला चाहिँ अरूलाई रुवाएर जाने, जुन मर्ने व्यक्तिले गरेको कार्यको अभाव हुने भएर हामी चाहिँ दुःख मनाउने, रुने, शोक गर्ने गरिन्छ। हामीले यो गर्दै गरेको यो तीन अवस्था जुन गर्नुपर्ने प्रक्रिया जति पनि गरिएको हुन्छ,
ती सबै प्रत्येक पटक गर्दा पनि तान्त्रिक रूपमा गरिएको परम्परा जस्तो लाग्छ मलाई। अब हामीले मैले भोगेको चाहिँ अब जन्मेको बेला पनि पहिलो दिन, चौथो दिन, छैठौँ दिन, दसौँ दिन, त्यहाँ त्यो दिनमा गरिने धेरै प्रक्रियाहरू जम्मै यो तान्त्रिक परम्परामा गरेको छ। त्यस्तै गुफा राख्ने बेलामा पनि पहिलो दिन के गर्ने, चौथो दिन के गर्ने, छैठौँ दिन अनि 12औँ दिन सबै तन्त्र परम्परामा नै देखिन्छ। ख्याकको कुरा, ख्याकलाई पूजा गर्ने धेरै तान्त्रिक विधिहरू छन्। त्यस्तै गरी अब मर्ने बेलामा पनि पहिलो दिनदेखि दोस्रो वार्षिकीसम्म पनि कुनै न कुनै रूपमा तन्त्रसँग सम्बन्धित भएको छ। अब यो मैले सुने अनुसार गरुड पुराणमा पनि उल्लेख गरिएको छ, यो मरेपछि गरिने संस्कार जति पनि छ त्यो चाहिँ यो एउटा महायज्ञ हो। यो दिवंगत हुनुभएकाहरूको लागि उहाँहरूले जीवित भएको बेला गरिएका योगदानको कदर हो जस्तो मलाई लाग्छ। उहाँहरूको सम्मान हो। उहाँहरूले हामीप्रति गरेको विभिन्न प्रकारको संस्कारप्रतिको सम्मान हो। अब हामीलाई अब सुन्ने गरेका छौँ, हामीले एक प्रकारको पितृ ऋण मुक्त गर्ने परम्पराको सुरुवात हो। हुन त अब बौद्ध दर्शनमा पनि हिन्दू दर्शनमा फेरि अर्को प्रसङ्ग के छ भने गरुड पुराणमा यस्तोसम्म अवस्था सबैलाई आउने नियमित प्रक्रिया मात्र हो। त्यही भएर यो संसारमा हुने प्रक्रिया सबैलाई पालो पालो आउने भएकोले यो प्रक्रिया यस्तो हो भनेर बुझेर धैर्य गर्ने हो, शोक नगर्ने, विलाप नगर्ने पनि भनिएको छ। त्यसलाई पनि बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ। अब विकासको क्रम र प्रविधिको विकास अनि व्यापार व्यवसाय कामको प्रकृतिमा आएको परिवर्तनको कारणले गर्दा ती संस्कारहरूमा पनि परिमार्जन चाहिँ धेरै थोरै हुँदै आएकै छ। अब जन्मदा 10 दिनबाट 4 दिनमा सकिने गराउने अब अहिले डाक्टर साहबले भनिहाल्नुभयो धौबन्जार सरले, अब कतै कुनै विघ्न बाधा आउने देखियो भने 4 दिनमा पनि सकाउने नियम छ। गुफामा पनि अब अहिले त 1 दिन मात्र राख्ने अथवा 4 दिन मात्र राखेर सकाउने त गरिँदै आइसकेको छ, व्यवहारमै त्यस्तो भइसकेको छ। त्यस्तै मृत्यु संस्कारमा पनि अब 4 दिनमा सकिएको धेरै अब मेरा साथीहरू अनि नाम चलेका धेरै अब नेताहरूले पनि त्यस्तै गरेको देखाएको छ। अब पहिला त अब 13 वर्ष नै बर्खी बार्ने भन्ने सुन्ने गरेको छ। अनि यो राणाहरूले 13 महिना गराएको र अनि अहिले चाहिँ 13 दिन अब 1 वर्ष बर्खी बार्ने भन्ने पनि देखियो। यसरी समयानुकूल परिवर्तन गर्नुपर्छ र मूल रूपमा हामीले किन गर्ने, त्यसको अर्थ के हो, हामीले गर्न लागेको के हो, उहाँहरूको सम्मान अथवा हाम्रो परम्परा पनि कसरी ढाल्ने त्यो अनुसार गर्नु गराउनु आवश्यक छ जस्तो मलाई लाग्छ। गोपाल सर, अब अन्तमा अरू केही छुटेका केही कुरा छ भने केही कुरा राख्नु हुन अनुरोध गर्दछु। खास कुरा त हुन त अब यो मृत्यु संस्कारसँग कुरा गर्दाखेरि त धेरै कुराहरू छन् होइन यहाँ समावेश, त्यसमध्येमा एउटा सानो पक्ष मात्र हामीले आशौचको परम्पराले जोड्न खोजेको हो। अब लास्टमा अब भन्नै पर्दाखेरि जुन तपाईँले भन्नुभयो नि भर्खर, यो दाह संस्कार गर्दाखेरि मान्छेलाई मृतकको बडीलाई, डेड बडीलाई चाहिँ नि अग्निमा जलन गर्नु नै त्यसलाई नै एक प्रकारको त्यसलाई के मान्छ त भन्दाखेरि होम मान्छ, अग्नि होम हो त्यो होइन। त्यो होममा के गर्छ त भन्दाखेरि त्यहाँ विभिन्न किसिमका मन्त्रहरू, त्यहाँ श्लोकहरू छन्। अब त्यो ठ्यासोमा लेखा मैले देखेका छु, लामो लामो श्लोकहरू पढ्नुपर्छ। र त्यो श्लोक पढ्नुको अर्थ के हो त भन्दाखेरि जसरी हामी होम गर्दाखेरि सप्ताह आदि नवाह गर्दाखेरि पढे जस्तै गरेर त्यहाँ विभिन्न लामो प्रोसेस छन्, त्यसलाई एक प्रकारको होम मान्ने हो, होम मान्ने चलन छ वैदिक परम्परा अनुसार। अर्को कुरा के हो त भन्दाखेरि हामीले यो मृत्यु संस्कार मनाउनुको आशय के रह्यो त भन्दा मृतकको आत्माले एउटा त अहिले हामी गर्छौँ नि, कन्डोलेन्स दिन्छौँ होइन, मृतकले चाहिँ नि शान्ति पाओस् आदि आदि भनेर हामीले कन्डोलेन्स दिन खोज्या जस्तै गरेर
मृतकले उसको आत्माले चाहिँ नि, अब एउटा उदाहरण हाम्रो भनाइ छ नि, मान्छे मरिसकेपछि उसले अर्को जन्म लिन्छ भन्ने छ। हुन त अब त्यो अर्को जन्म लिनुमा पनि धेरै कुराहरू छन्। 84 के भन्छ हाम्रो जुनी पार गरेपछि मात्र मान्छेको जन्म लिन्छ। एउटा यो आज मरिसकेपछि अर्को 84औं पटकको जीव जन्तुको चाहिँ लिइसकेपछि मात्र अन्तमा मान्छेको रूप आउँछ भन्छन्। अब त्यो आफ्नो ठाउँमा हो होइन, यस्ता कुराहरूलाई मान्यता दिने नदिने आफ्नो ठाउँमा छ। तर मूल रूपले के भन्न खोजेको के हो त भन्दाखेरि शुद्ध तरिकाबाट उसको अन्तिम संस्कार गर्यो। गर्नुको मूल आशय नै के हो त भन्दाखेरि मृतक आत्माले शान्ति पाओस् र मृतक आत्माले यदि त्यसरी अब त्यो खालि अन्धकारमा गुच्चा हान्ने मात्र हो, मृतक आत्माले चाहिँ नि राम्रो ठाउँमा बास पाओस् वा जन्म पुनर्जन्म भन्दाखेरि पनि राम्रो किसिमबाट होस् र मृतकको उद्धार होस्। हामी स्वर्गमा होइन वैकुण्ठ वास भनेर भन्छौँ, त्यो वास होस् भन्ने कामनाको गर्नको लागि नै यो संस्कार मनाउने परम्परा अर्थात् अन्तिम संस्कार मनाउने परम्परा रहेको हो। अब त्यो परम्परामा पछिल्लो समयमा दान दिनुपर्ने, मैले अघि नै भने नि, घसु गर्नुपर्ने, 13 दिनमा यो सम्पूर्ण वस्तुहरू दान दिनुपर्ने। अहिले त दान दिँदाखेरि नि बार्गेनिङ गर्छ ब्राह्मणले, जुन यो श्राद्ध के भन्छ त्यो अग्नि के अरे त्यो अन्तिम संस्कारमा गर्ने जुन दान छ, यति पैसा दियो भनेदेखि मात्र। अस्ति एउटा त मैले टिकटकमै देखेको 70-75 हजार पैसा नदिएसम्म त्यो ब्राह्मणले पैसा छुँदै छुएन। बरु तेरो एक पैसा पनि लिन्न, दिने भए मलाई ऐन चाहिन्छ भनेर 30,000 दिए, 40,000 दिए, 50,000 दिएन। उसले 70-75 हजार कति डिमान्ड गरेको थियो, त्यो पैसा नदिएसम्म अब भनौँ न एक प्रकारले त्यसले श्रापै दिने जस्तै, अर्थात् त्यो मरिसकेको आत्माले चाहिँ नि नरकमै जाने जस्तो गरेर त्यसले धिपी गरेर बसे। अब त्यो पछि उसले त्यो पैसा दियो होला मेरो विचारमा, नदिकन त कहाँ त्यसै त्यो 50-60 हजार दिन सक्नेले पछि थपेर दियो होला। त्यो एक प्रकारको शोषण हो। दान दिने पनि अब मैले अघि नै भने जस्तै गरेर यसलाई अन्यथा नलिदिनु होला। दान मरिसक्यो, मान्छे मरिसक्यो, तर उसलाई व्यस्तता आफ्नो जीवनमा कहीँ कमाइ गर्न पाइरहेको छैन, केही काम गर्न पाइराखेको छैन। त्यही समयमा सम्पूर्ण शय्यादान भनेर चाहिँ नि आदि आदि चाहिँ दान गर्नुपर्ने। त्यो दान दिइसकेपछि कसले पाउँछ त भन्दाखेरि त्यो मरिसकेपछिको मान्छेले उसको आत्माले चाहिँ नि नरकमा गए पनि स्वर्गमा गए पनि पाउँछ भन्ने छ। त्यो मान्यताहरू छन् र त्यसकारण यी सबै पछिल्लो समयमा आएका हुन्। मूल आशय हामीले अन्तिम संस्कार मनाउनुको आशय के हो त भन्दाखेरि मृतक आत्माको शान्ति होस्, मृतकले चाहिँ यदि सद्गति पाओस् र उसले पुनर्जन्म पायो भनेदेखि पनि राम्रो ठाउँमा पाओस् भनेर कामना गर्ने हो, त्यतिको लागि गर्ने हो। अघि हाम्रो दयाराम सरले भन्नुभएको जस्तै गरेर त्यो श्राद्ध गर्ने बेलामा त्यो दान दिनुपर्ने होइन, पितृलाई सम्झिने हो हामीले। पितृलाई मैले यो काम गर्न लागेको छु, कुनै बाधा अडचन नआओस् र तपाईँ पनि सुखी हुनुहोस्, तपाईँको नातिको, तपाईँको छोराको, तपाईँको भतिजाको बिहे हुन लागेको छ भनेर उसलाई निमन्त्रणा गरेर उसलाई पनि भोजन गराएको आशयमा चाहिँ त्यो श्राद्ध गर्ने हो। अब दक्षिण भारतमा अर्कै नियम, यहाँ अर्कै नियम। सरल भाषामा स्मरण गरौँ, त्यही नै सबभन्दा ठुलो हो, यति नै हो। हार्दिक धन्यवाद डाक्टर निर्मला म्याडम, प्राध्यापक डाक्टर बिना पौड्याल, चेतना म्याडम, चन्द्र किरण, डाक्टर योगेश लगायत सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दयाराम सर, मैले अलिकति केही थप्न सक्छु? ल, 1-2 मिनटभित्रै ल हुन्छ। ल हुन्छ। दयाराम सरले भन्नुभएको भनाइ र गोपाल सरले भन्नुभएको भनाइ एकदमै राम्रो हो, तर मेरो पनि यो आयुर्वेद क्षेत्र हो। मैले चाहिँ नि आयुर्वेद चिकित्सामा गर्दैछु र म चाहिँ नि 24औं पुस्तामा छु आयुर्वेद चिकित्सामा। र त्यो ए राम्रो अनुसारमा राम्रो। मैले मेरो आफ्नो विद्यार्थीहरूलाई आयुर्वेदकै र मेडिकल साइन्सको चाहिँ नि अध्यापन गराउँदा एउटा सानो मलाई बिचमा च्यालेन्ज के आएको थियो भन्दाखेरि यही अब आत्मा परमात्माको कुराहरू हुन्छ आयुर्वेदमा पनि, र त्यो प्रसङ्गमा एउटा स्टुडेन्टले च्यालेन्ज गरेको थियो कि मतलब यो मर्ने पुनर्जीवन पाउने भनेको यो चाहिँ नि बकवास कुरा हो र श्राद्ध गर्ने आदि इत्यादि भनेको चाहिँ नि अरू केही पनि होइन, ब्राह्मणलाई
धनी बनाउने काम मात्रै हो भनेर मलाई च्यालेन्ज दिएको थियो। अनि मैले भने ल तिमीलाई साइन्टिफिक प्रुफ चाहिने हो भने म दिन्छु भनेर चाहिँ नि मैले क्लासमा भनेको थिएँ। भन्ने खोजेको कुरा के त भन्दाखेरि भर्खरै दयाराम सरले भन्नुभएको कुरा र गोपाल सरले खण्डन गर्नुभएको कुरा एकदमै जायज हो। तर अहिलेको पिँढीमा भनेको जुन एउटा पाश्चात्यिक परम्परामा हामी हाम्रो युवाहरू चाहिँ नि भुलेर चाहिँ नि यो कुराहरू हाम्रो परम्परागत कुराहरूलाई चाहिँ नि बिर्सिँदै गएको र पाश्चात्यिक कुराहरूलाई चाहिँ नि अँगाल्दै गएको समाजमा एउटा विकृति छ। तर त्यो कुरालाई खण्डन गर्नु हाम्रो यही तन्त्र समाजले पनि गर्नुपर्ने जस्तो दायित्व मलाई देखिन्छ। तर मैले त्यहाँनिर त्यो स्टुडेन्टलाई कसरी कन्भिन्स गरेँ भन्दाखेरि साइन्टिफिकल्ली प्रुफ गर्दाखेरि पनि जसरी हामीले पिण्डदान गर्दाखेरि त्यहाँ शास्त्रमा भनेको छ, गरुड पुराणमा पनि भनेको छ, पिण्डदान गर्दाखेरि जस्तै भर्खर दयाराम सरले पनि भन्नुभयो नभ्याइने अवस्थामा विदेशमा हुँदाखेरि हामीले यो पानी पिलाएर पनि गराइयो आदि इत्यादि। अब जस्तै श्राद्धको उसमा चाहिँ पिण्डदानै गर्नु भनेको छ, त्यो भनेको हाम्रो यहाँको पृथ्वीको समय र उता मृतलोकको समय भनेको एक वर्षको अन्तरालमा आउँछ। हाम्रो यहाँको एक वर्ष भनेको मृतलोकको चाहिँ एक दिनको समय हो। जसरी हामीले खाना चाहिँ नि दिनै खान्छौँ, त्यहाँ मृतलोकमा चाहिँ नि हामीले एक वर्षमा हामीले यहाँ श्राद्ध गर्दाखेरि त्यो पितृलाई खाना खुवाउने हिसाबले चाहिँ एक वर्षमा पिण्ड दिइन्छ। सकेसम्म त पिण्डै दिने हो। पिण्ड दिनु भनेको त्यो पितृलाई भातै खुवाउनु, खानै खुवाउनु सरह हो। अब नसकेको अवस्थामा अहिले आएर जलदान गर्ने भन्ने छ। जलदान भनेको त त्यो पानी मात्रै पिलाउने जस्तो कुरा हो। अनि त्यो स्टुडेन्टलाई मैले के एक्जाम्पल दिएँ भने जसरी हामीले चाहिँ यहाँ पिण्डदान दिन्छौँ, त्यो पिण्ड चाहिँ नि त्यहाँ पितृले पाउँछ भन्ने हिसाबमा शास्त्रमा के भनेको छ त भन्दाखेरि श्राद्ध गर्दा जहिले पनि भित्र बन्द भएको कोठामा त्यसमा होइन कि छिडीमा होइन कि या त घरको चाहिँ नि कौसीमा गएर श्राद्ध गर्नु, या त यता आँगनमा बाहिर आएर श्राद्ध गर्नु, या त कुनै तीर्थस्थलमा जहाँ चाहिँ नि नदीहरू छ, यहाँ चाहिँ नि मन्दिरको चाहिँ नि परिसर छ, त्यस्तो ठाउँमा चाहिँ श्राद्ध गर्नु भनेको छ। भनेको मतलब के त भन्दाखेरि जुन अहिले हामी मोबाइल चलाउँछौँ, त्यो मोबाइल चाहिँ नि सिम कार्ड हालेपछि भित्र चाहिँ नि कहाँ चाहिँ नि त्यो टावरले नभेट्ने ठाउँमा गए तापनि मोबाइलमा सिम कार्ड भए पनि त्यो मोबाइलले नेटवर्क नपाएर काम गर्दैन। जस्तै शास्त्रमा भने जस्तो श्राद्ध गर्दाखेरि त्यही नै ठाउँमा, निश्चित ठाउँमा, या त घरको आँगनमा बाहिर जुन खुला आकाशमा, या त माथि कौसीमा, या त कुनै मन्दिरको तटमा, या चाहिँ नि नदीको तटमा, त्यहाँनिर गर्दाखेरि चाहिँ त्यो पितृले प्रत्यक्ष पाउने भयो। त्यो एउटा मैले एक्जाम्पल दिएँ। अर्को कुरा मैले मेरो स्टुडेन्टलाई के भने भन्दाखेरि जसरी तिमीले चाहिँ समयको हजुर छोटाएँ, मैले छोटाएँ। अर्को एक्जाम्पल मैले के दिएँ भने जसरी फ्याक्स भनेको सुनेको छ, जस्तै फ्याक्स नम्बर हालेपछि त्यो पत्र चाहिँ नि हामीले लेखेर मेसिनबाट भित्र पठाएर बाहिर निस्किँदाखेरि त्यही नै पत्र निस्किन्छ। तर त्यहाँ भएको मेसेज चाहिँ नि कहाँ जान्छ त, जहाँ फ्याक्स नम्बर लेखेको छ, अस्ट्रेलियाको नम्बर लेखेको अस्ट्रेलिया, अमेरिकाको नम्बर लेखेको अमेरिका जान्छ। त्यस्तै नै पिण्ड हामीले त्यही नै दिन्छौँ, तर त्यसको इसेन्स चाहिँ नि यसरी विधिवत श्राद्ध गरेको रूपमा हाम्रो पितृले पाउने हो भनेर मैले चाहिँ नि खण्डन गरेँ। त्यही कुरा मैले हजुरहरूलाई सेयर गर्न पाएँ। त्यही भएर यो जुन समाजमा निस्केको विकृति जुन पाश्चात्य परम्परा अनुसार चाहिँ यस्तो आएको हो, यसलाई चाहिँ नि हामीले खण्डन गर्नु जरुर छ। त्यसको लागि यता गोपाल सरले खण्डन गर्नुभएको र दयाराम सरले उठाउनु भएको प्रसङ्गलाई मैले चाहिँ नि अभिनन्दन गरेँ। हस् त, नमस्कार, धन्यवाद। हार्दिक धन्यवाद। मैले बुझेसम्म हजुरले यो श्राद्ध गर्ने बेलामा पिण्डदान भनेको अलि गलत अर्थ भए जस्तो मलाई लाग्यो। दिवंगत हुने व्यक्तिहरूप्रति श्रद्धा अर्पण गर्ने भएको हुनाले श्राद्ध भनिएको हो। त्यो श्राद्ध गर्ने बेला जुन पिण्ड बनाएको हुन्छ, त्यो पिण्ड भनेको दान गर्ने होइन। पिण्ड जति त्यो बनाउने आकार हो, त्यो चाहिँ हाम्रो दिवंगत हुने व्यक्तिहरूको शरीरको आकार हो, जहाँसम्म मलाई लाग्छ। ल, अब अहिलेलाई समय सकिएको हुनाले अमूल्य समय दिएर तन्त्र चर्चाको प्रवचन श्रृङ्खलामा एक अध्याय थप्नु भएकोमा डाक्टर गोपाल धौबन्जाज्यूलाई मेरो व्यक्तिगत र तन्त्र चर्चा परिवार र सम्पूर्ण सहभागीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
आजको दिन पासा चतुर्दशी अथवा पाँचरे र भोलि घोडजात्राको अवसरमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूको प्रगति उन्नति होस् भन्ने कामना गर्दै आजको यो कार्यक्रम यही अन्त गर्दछु। आगामी हप्ता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार, जोजोलपा। सर्वे भवन्तु धन्यवाद, सबैलाई सुखिनः, नमस्कार। सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनम्। नमस्कार।